सम्पूर्णमा नमस्कार। हजुरहरू अहिले अल्केमिस्ट च्यानलमा हुनुहुन्छ र आजको सेसनमा हामी हेलो अल्केन अन्तर्गत क्लोरोफर्म रिलेटेड क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ। क्लास 12 को इक्जाम पनि आइरहेको छ र इक्जाममा आउन सक्ने क्वेसन्सहरू आज हामीले लिएर आएको छौँ। यहाँनिर हजुरहरूले क्वेसन देख्न सक्नुहुन्छ। Sweet smelling organic compound A जसलाई स्लोली अक्सिडाइज गर्यो भने त्यसले हाइली पोइजनस फोस्जिन ग्यास दिन्छ भनेर क्वेसनले भनेको रहेछ। र यहाँनिर क्वेसन्स दिएको छ अरू, यो कम्पाउन्ड एलाई किन डार्क ब्राउन बोतलमा स्टोर गरेर राखिन्छ, के के यो कम्पाउन्ड ए कसरी इथानलबाट प्रिपेयर गरिन्छ, यस्तो टाइपको क्वेसन्सहरू यहाँनिर दिएको छ। इक्जामको लागि एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ हेलो अल्केन च्याप्टरबाट। अब कुनै पनि एउटा कम्पाउन्ड ए छ र ए अर्को प्रेजेन्समा एकदम हाइली पोइजनस फोस्जिन ग्यास दिन्छ भने त्यो कम्पाउन्ड ए के हुन्छ स्टुडेन्ट्स? कम्पाउन्ड ए भनेको क्लोरोफर्म हुन्छ, CHCl3। यसलाई हामी क्लोरोफर्म पनि भनेर भन्छौँ। अलिकति हामी क्लोरोफर्मको बारेमा डिस्कस गर्ने हो भने क्लोरोफर्म ट्राइक्लोरो डेरिभेटिभ अफ मिथेनलाई हामी के भन्छौँ? क्लोरोफर्म भनेर भन्छौँ। मिथेन भनेको कार्बन, कार्बनको एउटा कार्बनको कम्पाउन्ड अल्केनलाई हामी मिथेन भनेर भन्छौँ। चारवटा हाइड्रोजन हुने भयो। चारवटा हाइड्रोजन मध्ये तिनवटा हाइड्रोजनलाई चाहिँ क्लोरिनले रिप्लेस गर्यो भने के बनाउँछ? कार्बनसँग एउटा हाइड्रोजन भयो, तिनवटा के छ? क्लोरिन छ। हो, यसलाई नै हामी के भन्दो रहेछौँ? क्लोरोफर्म भनेर भन्छौँ, CHCl3। यसलाई हामी के भन्दो रहेछौँ? क्लोरोफर्म। ट्राइक्लोरो डेरिभेटिभ अफ मिथेनलाई नै हामी के भन्दो रहेछौँ? क्लोरोफर्म भनेर भन्छौँ। अब यो क्लोरोफर्म कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू छ। सुरुमा अलिकति हामी यसको प्रिपेरेसनतिर पनि जान्छौँ। प्रिपेरेसनको कुरा गरिरहँदाखेरि ल्याबमा क्लोरोफर्म बनाउनु पर्यो भने चाहिँ हामीलाई इथानल अथवा एसिटोन चाहिन्छ। यो इथानल अथवा एसिटोनलाई चाहिँ ब्लिचिङ पाउडर पेस्टमा हाल्यो भने, ब्लिचिङ पाउडर पेस्टमा हाल्यो भने यसले के दिँदो रहेछ? क्लोरोफर्म दिँदो रहेछ। यहाँबाट के आउँदो रहेछ? क्लोरोफर्म आउँदो रहेछ। यसको हामी डिटेल थ्योरी पढ्नेवाला छौँ है, कसरी आउँछ त यो ब्लिचिङ पाउडर पेस्टबाट के के हुन्छ भन्ने कुराहरू डिटेल प्रिन्सिपल अथवा थ्योरी हामी यहाँनिर पढ्नेछौँ। यो सुरुमा इथानल अथवा एसिटोनलाई ब्लिचिङ पाउडर पेस्टमा हाल्यो भने क्लोरोफर्म बन्छ। यो ब्लिचिङ पाउडर पेस्ट चाहिँ क्लोरोफर्म बनिरहँदाखेरि as a oxidizing agent, chlorinating agent र हाइड्रोलाइजिङ एजेन्टको रूपमा एक्ट गर्छ ब्लिचिङ पाउडरको पेस्ट क्लोरोफर्म बनाउनको लागि। अब थ्योरीमा सबभन्दा फर्स्ट स्टेपमा चाहिँ के बनाउनु पर्यो? ब्लिचिङ पाउडरको पेस्ट बनाउनु पर्यो। यो ब्लिचिङ पाउडरको पेस्ट बनाउनको लागि हामीलाई के चाहिन्छ? ब्लिचिङ पाउडर चाहिन्छ, CaOCl2। यसलाई हामी के भन्छौँ? ब्लिचिङ पाउडर भन्छौँ। ब्लिचिङ पाउडरलाई पानीमा हाल्यो भने यसले ब्लिचिङ पाउडरको पेस्ट बनाउँछ। त्यसमा क्याल्सियम हाइड्रोक्साइड हुन्छ र क्लोरिनको मोलिक्युल हुन्छ। अहिले भर्खर हामीले के पढ्यौँ? यो ब्लिचिङ पाउडर पेस्ट चाहिँ के को रूपमा युज हुँदो रहेछ? अक्सिडाइजिङ एजेन्ट, क्लोरिनेटिङ एजेन्ट र हाइड्रोलाइजिङ एजेन्टको रूपमा युज हुन्छ भनेर हामीले पढ्यौँ अहिले भर्खर माथि। यो ब्लिचिङ पाउडर पेस्टको क्लोरिनको मोलिक्युल चाहिँ एज अ अक्सिडाइजिङ एजेन्ट र क्लोरिनेटिङ एजेन्टको रूपमा चाहिँ क्लोरिनको मोलिक्युल युज हुन्छ भने क्याल्सियम हाइड्रोक्साइड चाहिँ हाइड्रोलाइजिङ एजेन्टको रूपमा युज हुन्छ। हाइड्रोलाइसिस अथवा हाइड्रोलाइजिङ एजेन्टको रूपमा क्याल्सियम हाइड्रोक्साइड युज हुन्छ। फर्स्ट स्टेपमा ब्लिचिङ पाउडर पेस्ट बनिसकेपछि अब सेकेन्ड स्टेपमा अक्सिडेसन, क्लोरिनेसन, हाइड्रोलाइसिसहरू हुन्छ। यदि हामीले इथानल युज गरेको छौँ भने, क्लोरोफर्म त इथानल र एसिटोन दुईटाबाट बनाउन सकिन्छ। इथानल युज गरेको छौँ भने अक्सिडेसन हुन्छ। सबभन्दा सुरुमा यो इथानललाई CH3CH2OH, यो इथानललाई क्लोरिनले फर्स्टमा अक्सिडेसन गरिदिन्छ। क्लोरिन अक्सिडाइजिङ एजेन्टको रूपमा युज हुन्छ र यसले के बनाउँछ? अल्डिहाइड बनाउँछ। CH3C double bond O H aldehyde बनायो र यहाँबाट निस्केको हाइड्रोजनले चाहिँ क्लोरिन लिएर जान्छ 2HCl। भनेपछि फर्स्ट स्टेपमा चाहिँ इथानल चाहिँ अक्सिडाइज भएर के बनाउँदो रहेछ? अल्डिहाइड बनाउँदो रहेछ। यो इथानल छ, इथानल चाहिँ अक्सिडाइज भएर यसले के बनाउँदो रहेछ? इथानल बनाउँदो रहेछ। अब थर्ड स्टेपमा क्लोरिनेसन हुन्छ। क्लोरिनेसन हुन्छ। यो क्लोरिनेसन पनि कसले गर्छ भनेर भनेको थियौँ अहिले भर्खर हामीले, क्लोरिनले गर्छ भनेको थियौँ। भनेपछि अब थर्ड स्टेपमा बनेको अल्डिहाइड CH3 C double bond O H बनेको अल्डिहाइडलाई चाहिँ तिनवटा क्लोरिन एड गरेर क्लोरिनेसन गर्यो भने, तिनवटा क्लोरिन एड गरेर क्लोरिनेसन गर्यो भने यो तिनवटा हाइड्रोजनलाई तिनवटा क्लोरिनले रिप्लेस गर्छ। के बनाउँछ अब? सी, तिनवटा हाइड्रोजन गयो, तिनवटा क्लोरिन आयो, CCl3 C double bond O H।
र तिनवटा HCl निस्केर गयो। यसलाई हामी क्लोरल भनेर भन्छौँ। यसलाई हामी के भन्दो रहेछौँ? क्लोरल। अब क्लोरिनले अक्सिडाइजिङ एजेन्ट र क्लोरिनेटिङ एजेन्टको रूपमा काम गर्यो। अब हाइड्रोलाइसिस एजेन्टको रूपमा चाहिँ कसले काम गर्छ त? हाइड्रोलाइसिस एजेन्टको रूपमा चाहिँ क्याल्सियम हाइड्रोक्साइडले काम गर्छ। यो हाइड्रोलाइजिङ एजेन्ट अथवा हाइड्रोलाइसिस भन्ने स्टेपमा चाहिँ क्लोरल, दुईटा मोलिक्युल अफ क्लोरल हामी लिन्छौँ, उल्टो पाराले लेख्छौँ। यहाँ लेखेको ठ्याक्कै उल्टो पाराले यहाँ हेर्ने, सुरुमा हामी CCl3, त्यसपछि C double bond O H उल्टो पाराले लेख्यौँ, दुईटा मोलिक्युल लेख्छौँ हामी यसको CCl3 C double bond O H, यो क्लोरल भयो। क्लोरललाई क्याल्सियम हाइड्रोक्साइडसँग यो ट्रिट गर्यौँ, क्याल्सियम भयो CaOH whole यसलाई हामीले यसरी पनि त लेख्न सक्छौँ नि, एउटा क्याल्सियम OH दुईटा भयो। अब यो CCl3 मा यसले यो H लाई एब्स्ट्र्याक्ट गरेर लिएर जान्छ, यहाँको CCl3 ले पनि यो H लाई एब्स्ट्र्याक्ट गरेर लिएर जान्छ र यो हाइड्रोलाइसिस स्टेपमा चाहिँ दुईटा के बन्ने भयो? CHCl3 बन्ने भयो। बाँकी के छ त हामीसँग अब? H, त्यसपछि के बाँकी छ? C double bond O बाँकी छ, H C double bond O, यो CHCl3 गयो, यहाँ फेरि के बाँकी छ? O बाँकी छ। यो कुराहरू त तल पनि त अर्को बाँकी छ नि त, त्यही भएर मैले यहाँनिर 2 लेखेँ Ca। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? क्याल्सियम फर्मेट भनेर भन्छौँ। र यसै गरी हामीले अहिले के बनायौँ त भन्दाखेरि क्लोरोफर्म बनायौँ। यहाँनिर क्लोरोफर्म बनायौँ, केबाट बनायौँ? इथानलबाट बनायौँ। इथानलबाट क्लोरोफर्म बनाइरहनको लागि स्टेपहरू चाहिँ सुरुमा फर्स्ट भनेको ब्लिचिङ पाउडर पेस्ट बनाउने, ब्लिचिङ पाउडर पेस्ट पछि इथानल छ भने अक्सिडेसन, क्लोरिनेसन र हाइड्रोलाइसिस हुँदै के बन्दो रहेछ? क्लोरोफर्म बन्दो रहेछ। यहाँनिर हामीले क्लोरोफर्म बनायौँ। त्यस्तै गरी एसिटोनबाट क्लोरोफर्म बनाउनु पर्यो भने, यदि हामीले एसिटोनबाट क्लोरोफर्म बनाउनु पर्यो भने चाहिँ फर्स्ट स्टेप भनेको ब्लिचिङ पाउडर पेस्ट बनाउने हो, CaOCl2, र यसलाई वाटरमा हाल्यो भने यसले के बनाउँछ? CaOH whole twice र क्लोरिनको मोलिक्युल दिने भयो। अब सेकेन्ड स्टेपको त अक्सिडेसन हुँदैन, यहाँ चाहिँ के हुन्छ? क्लोरिनेसन हुन्छ। क्लोरिनेसनमा एसिटोनबाट बनाउने हो, त्यही भएर हामी यहाँ लेख्छौँ CH3 C double bond O CH3 acetone लियौँ। अब यो एसिटोनलाई चाहिँ हामीले तिनवटा क्लोरिन मोलिक्युलसँग ट्रिट गरेर क्लोरिनेसन गरायौँ भने चाहिँ अब यो तिनवटा हाइड्रोजन रिप्लेस हुन्छ तिनवटा क्लोरिनले, CCl3 C double bond O CH3 plus 3HCl। यसलाई हामी ट्राइक्लोरो एसिटोन भनेर भन्छौँ, यसलाई हामी ट्राइक्लोरो एसिटोन भनेर भन्छौँ। अब यो ट्राइक्लोरो एसिटोन चाहिँ थर्ड स्टेपमा चाहिँ हाइड्रोलाइसिसमा जान्छ। यो हाइड्रोलाइसिस चाहिँ क्याल्सियम हाइड्रोक्साइडले गर्छ। त्यसको लागि हामीले दुईवटा ट्राइक्लोरो एसिटोनको मोलिक्युल लेख्छौँ। पहिला हामी उल्टोबाट लेख्छौँ, CCl3 लाई सुरुमा लेख्यौँ, त्यसपछि के बाँकी छ? C double bond O CH3, दुईवटा मोलिक्युल लेख्छौँ यसको, CCl3 C double bond O CH3, दुईवटा मोलिक्युल लेख्यौँ र त्यसपछि क्याल्सियम हाइड्रोक्साइड लेख्छौँ, CaOH CaOH लेख्यौँ। यो CCl3 ले H लाई लिएर जान्छ माथिबाट, तल पनि CCl3 ले कसलाई लिएर गयो? H लाई लिएर गयो। यो हाइड्रोलाइसिस स्टेपबाट भनेपछि कतिवटा CHCl3 निस्किने भयो? दुईवटा क्लोरोफर्म बन्ने भयो। बाँकी के छ त अब? बाँकी CH3CO CH3 C double bond O, फेरि यहाँनिर के बाँकी छ? O बाँकी छ, यो दुईवटा बाँकी छ किनभने तल अर्को मोलिक्युल पनि छ Ca। भनेपछि यसलाई हामी के भन्दो रहेछौँ? क्याल्सियम एसिटेट भनेर भन्छौँ। यसरी फर्स्ट क्वेसनमा हामीलाई सेकेन्ड क्वेसनमा सोधेको थियो कम्पाउन्ड ए चाहिँ कसरी प्रिपेयर गर्ने इथानलबाट भनेर सोधेको थियो। कम्पाउन्ड एलाई इथानलबाट कसरी प्रिपेयर गर्ने भन्ने टाइपको क्वेसन आयो भने चाहिँ हामीले यसरी गर्छौँ है। फर्स्टमा ब्लिचिङ पाउडर पेस्ट बन्दो रहेछ, त्यसपछि इथानललाई अक्सिडेसन गरेर अल्डिहाइड बन्छ, त्यसपछि क्लोरिनेसनबाट क्लोरल बन्छ र हाइड्रोलाइसिस गरिसकेपछि यसले के दिँदो रहेछ? क्लोरोफर्म दिन्छ। त्यस्तै गरी कहिलेकाहीँ क्वेसनले इथानल होइन एसिटोनबाट कसरी क्लोरोफर्म बन्छ भनेर सोध्यो भने पनि हामी यसरी गर्छौँ। तर एसिटोनबाट गरिरहँदाखेरि अक्सिडेसन स्टेप चाहिँ हुँदैन, कुन वाला स्टेप हुन्छ यहाँनिर? क्लोरिनेसन हाइड्रोलाइसिस स्टेप हुन्छ। यसरी नै हामीले के गर्दो रहेछौँ? क्लोरोफर्म प्रिपेयर गर्दो रहेछौँ। अब कहिलेकाहीँ ल्याब प्रिपेरेसन सोध्यो भने क्लोरोफर्म चाहिँ ल्याब प्रिपेरेसनमा कसरी बनाइन्छ डायग्राम बनाएर देखाऊ भन्ने टाइपले सोध्यो भने यस्तो डायग्राम बनाउनुपर्छ। सबभन्दा सुरुमा हामीले फर्स्टमा राउन्ड बटम फ्लास्क लिएको छौँ। फर्स्टमा हामीले यहाँनिर यो गोलो खालको भाँडा छ नि, यसलाई हामी के भन्छौँ? राउन्ड बटम फ्लास्क भनेर भन्छौँ। यो राउन्ड बटम फ्लास्कमा चाहिँ ब्लिचिङ पाउडर युज गरेको छ। यो BP भनेको ब्लिचिङ पाउडर हो, ब्लिचिङ पाउडरको पेस्ट हो यो, पानीसँग हालेर CaOH twice र Cl2 दिन्छ। र फर्दर इथेनल अथवा एसिटोन दुईटा मध्ये एउटा युज गरिएको छ र यसलाई स्यान्ड बाथमा हिट गरिएको छ। स्यान्ड बाथमा हिट गर्नुको कारण भनेको के हो त भन्दाखेरि कन्सट्यान्ट हिटिङ दिनको लागि हामी स्यान्ड बाथ, वाटर बाथहरू युज गर्छौँ। र हिट गरिसकेपछि यहाँ रियाक्सन भइसकेपछि यहाँबाट क्लोरोफर्मको भेपर बन्न थाल्छ। यो क्लोरोफर्मको भेपर यहाँबाट पास हुन्छ। पास भइसकेपछि यहाँ कन्डेन्सर फिट भएको छ, वाटर इनलेट र आउटलेट गरेको छ। चिसो पानीले यो भेपर अफ क्लोरोफर्मलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि ड्रपलेटमा कन्भर्ट गरिदिन्छ र यहाँनिर क्लोरोफर्म चाहिँ के हुँदो रहेछ, अब्टेन हुन्छ। यो क्लोरोफर्म चाहिँ इम्प्योर क्लोरोफर्म हो। यहाँनिर अब्टेन भएको क्लोरोफर्म चाहिँ कस्तो खालको हुन्छ, इम्प्योर टाइपको क्लोरोफर्म चाहिँ यहाँनिर के हुँदो रहेछ, अब्टेन हुन्छ। यसरी इक्जाममा ल्याब प्रिपरेसन सोध्यो भने चाहिँ यस्तो खालको फिगर बनाउनु पर्छ। यस्तो खालको फिगर बनाइसकेपछि केही लेख्नु पनि पर्छ। यहाँ चाहिँ ब्लिचिङ पाउडर सबैभन्दा फर्स्ट स्टेप भनेको त के हो त भन्दाखेरि ब्लिचिङ पाउडर पेस्ट बनाउने हो। First step is the preparation of bleaching powder paste. Bleaching powder paste बनाउनको लागि ब्लिचिङ पाउडरलाई केमा हाल्नुपर्छ, पानीमा हाल्नुपर्छ। कतिको रेसियोमा हाल्नु पर्दो रहेछ, 1:2 रेसियोमा। 100 ग्राम ब्लिचिङ पाउडर लिने, 200 ml पानीमा हालेर पेस्ट बनाउने। बनाइसकेपछि ड्रपिङ फनेलबाट चाहिँ हामी के गर्छौँ त, इथेनल अथवा एसिटललाई हाल्दो रहेछौँ। त्यसपछि फ्ल्याक्सलाई हामी हिट गर्छौँ स्यान्ड बाथमा र हिट गरिसकेपछि कन्डेन्सर हुँदै क्लोरोफर्मको भेपर चाहिँ अब्टेन हुन्छ र यो चाहिँ कस्तो खालको हुन्छ, इम्प्योर खालको हुन्छ। यो क्लोरोफर्मलाई हामी के गर्नुपर्छ, प्युरिफाई गर्नुपर्छ। यसरी डायग्राम सोध्यो, ल्याब प्रिपरेसनको डायग्राम क्लोरोफर्म कसरी बन्छ भनेर सोध्यो भने यसरी बनाएर देखाउनुपर्छ। अब सेपरेसन, इम्प्योर क्लोरोफर्मलाई कसरी प्योर गराउने भन्ने टाइपको सोध्यो भने प्योरिफिकेसन गर्नको लागि हामीले यो एपरेटसमा हाल्छौँ। यसलाई सेपरेटिङ फनेल भनेर भन्छौँ, सेपरेटिङ फनेल भनेर भन्छौँ। यो सेपरेटिङ फनेलमा हामीले के गर्छौँ त, माथिबाट क्लोरोफर्म हालिदिन्छौँ। क्लोरोफर्म हालिसकेपछि फर्स्टमा सेपरेसन गर्दाखेरि चाहिँ हामी NaOH सँग ट्रिट गर्छौँ। NaOH सँग ट्रिट गरेर यदि एसिडिक इम्प्युरिटिज छ भने चाहिँ त्यो NaOH ले त्यसलाई के गरिदिन्छ, हटाइदिन्छ। जस्तै एसिडिक इम्प्युरिटिज HCl हरू छ भने, किनभने क्लोरोफर्म बनिरहँदाखेरि त्यो ल्याब प्रिपरेसनमा हामीले देखिरहेको थियौँ नि त HCl बनिरहेको हो। अब यो NaOH हाल्यो भने यसले के बनाउँछ, NaCl र के दिन्छ, वाटर बनाउँछ। र सेपरेटिङ फनेलमा हालेर हामीले हल्लाइसकेपछि यहाँनिर दुईवटा लेयर बनाउँछ। यो माथिल्लो लेयर चाहिँ एक्वेस लेयर बनाउँछ, यो NaCl पानीको लेयरहरू एक्वेस लेयर हुन्छ, यो चाहिँ कम डेन्सर हुन्छ, त्यही भएर लाइटर भएको कारणले गर्दाखेरि माथि बस्छ। त्यस्तै गरी क्लोरोफर्म चाहिँ अलिकति डेन्सर हुन्छ, यिनीहरू चाहिँ घुल्दैन, त्यही भएर छुट्टै छुट्टै लेयर बनाएर बस्छ। तल्लो लेयर क्लोरोफर्मको भयो, डार्क लेयर, माथिको एक्वेस लेयर के भयो, एक्वेस सब्सटेन्सको भयो, वाटरहरूको भयो। अब यो सेपरेटिङ फनेलबाट हामीले यहाँबाट के गर्छौँ भन्दाखेरि यहाँ एउटा धारा जस्तो टाइपको हुन्छ, यो ओपन गरेर सुरुमा यहाँ भएको क्लोरोफर्मलाई चाहिँ हामीले के गर्छौँ, निकालेर ल्याएर यहाँ सेपरेट गर्छौँ। त्यस्तै गरी वाटर एक्वेस लेयरलाई हामीले फालिदिन्छौँ। फेरि यो सेपरेट गरेको क्लोरोफर्मलाई फेरि सेपरेटिङ फनेलमा हाल्ने, त्यसपछि 2 to 3 times चाहिँ हामी के गर्छौँ, वाटरले यसलाई के गरिदिन्छौँ, प्युरिफाई गर्छौँ। वाटर हाल्छौँ, फेरि यहाँनिर हल्लाइदिन्छौँ अनि फेरि एकछिन स्ट्यान्ड गरेर राखिदिन्छौँ। राखिसकेपछि यहाँबाट क्लोरोफर्म फेरि निकाल्छौँ, पानी फाल्छौँ। यसरी हामी सेपरेट गरेर राख्छौँ र राखिसकेपछि अब क्लोरोफर्ममा चाहिँ पानीको मात्रा हुन्छ र त्यो वाटर भ्यापरलाई एब्जर्ब गराउनको लागि हामी के गर्छौँ, एनहाइड्रस CaCl2 anhydrous calcium क्लोराइडमा लगेर राख्छौँ, जसले वाटर भेपरलाई चाहिँ के गर्छ, एब्जर्ब गर्छ र क्लोरोफर्म कस्तो रूपमा अब्टेन हुन्छ, ड्राई फर्ममा अब्टेन हुन्छ। र फाइनली यसलाई फेरि रिडिस्टिलेसन गर्छौँ। रिडिस्टिलेसन चाहिँ 60 देखि 65 डिग्री सेल्सियससम्म रिडिस्टिल गर्यो भने चाहिँ यहाँबाट के आउँछ, प्योर र ड्राई क्लोरोफर्म चाहिँ अब्टेन हुन्छ यहाँबाट यो प्रोसेसबाट। र इक्जाममा हामीलाई प्युरिफिकेसन, इम्प्योर क्लोरोफर्मलाई कसरी प्युरिफिकेसन गर्ने भनेर सोध्यो भने क्लोरोफर्मलाई प्युरिफिकेसन गर्नको लागि हामीलाई सेपरेटिङ फनेल चाहिँदो रहेछ र स्टेप हुँदो रहेछ। फर्स्ट स्टेपमा NaOH सँग ट्रिट गरेर एसिडिक इम्प्युरिटिजहरूलाई हामी निकाल्दो रहेछौँ, फाल्दो रहेछौँ। त्यसपछि हामी दोस्रो स्टेपमा 2 to 3 times पानीसँग के गर्दो रहेछौँ भन्दाखेरि वास गर्छौँ। थर्ड स्टेपमा एनहाइड्रस CaCl2 मा ट्रिट गरेर वाटर एब्जर्ब गर्दो रहेछौँ, मोइस्चर एब्जर्ब गर्दो रहेछौँ। फाइनल स्टेपमा रिडिस्टिलेसन गर्दो रहेछौँ 60 देखि 65 डिग्री सेल्सियससम्म र यहाँबाट चाहिँ प्योर र ड्राई क्लोरोफर्म के हुँदो रहेछ, अब्टेन हुँदो रहेछ। यसरी प्युरिफिकेसन कसरी गरिन्छ भनेर सोध्यो भने यी कुराहरू चाहिँ लेख्नुपर्छ। प्युरिफिकेसन पछि अर्को एकदम इम्पोर्टेन्ट भनेको चाहिँ केमिकल प्रपर्टिजहरू, त्यहाँ माथि पनि सोधेको छ कसरी क्लोरेटोन बनाउँछ भन्ने टाइपको। अब क्लोरोफर्मको केमिकल प्रपर्टिजहरू के के हुन्छ त, के केसँग रियाक्ट गर्छ त भन्ने टाइपको क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा भनेको चाहिँ एक्सन विथ एयर। क्लोरोफर्म चाहिँ एयरसँग के गर्छ भन्दाखेरि एकदम रियाक्ट गरिहाल्छ, एयरसँग रियाक्ट गर्छ र यसले एकदम पोइजनस ग्यास बनाउँछ जसलाई हामी फोस्जिन भनेर भन्छौँ। क्लोरोफर्म जसलाई हामी CHCl3 भनेर भन्छौँ, यो चाहिँ एयरको प्रेजेन्समा, एयरमा अक्सिजन हुन्छ, एयर र लाइटको प्रेजेन्समा चाहिँ यसले के बनाउँछ, एकदम पोइजनस ग्यास बनाउँछ, जसलाई हामी के भन्छौँ, फोसिन, COCl2 भनेर भन्छौँ। यसरी पनि लेखिन्छ COCl2लाई, COCl2, यसलाई हामी के भन्छौँ, फोसिन भनेर भन्छौँ। र दुईवटा HCl by प्रोडक्टको रूपमा निस्किन्छ। एकदम important reaction. What happens when chloroform is treated with, what happens when chloroform reacts with air भनेर सोध्छ। क्लोरोफर्मलाई किन डार्क ब्राउन बोतलमा राखिएको भन्ने टाइपले सोध्छ क्वेसन्सहरू। किन डार्क ब्राउन बोतलमा राखेको हुन्छ? किनभने लाइट इन्टर नगरोस् भनेर। लाइट इन्टर गर्यो र अक्सिजनको प्रेजेन्समा क्लोरोफर्मले चाहिँ के गर्दो रहेछ त, एकदम पोइजनस ग्यास बनाउँदो रहेछ, जसलाई हामी के भन्दो रहेछौँ, फोस्जिन ग्यास भनेर भन्छौँ। त्यही भएर क्लोरोफर्मलाई केमा स्टोर गरेर राख्दो रहेछ स्टुडेन्ट? डार्क ब्राउन बोतलमा के गरेर राखिँदो रहेछ, स्टोर गरेर राख्दो रहेछ है। किनभने लाइट पास नहोस् भनेर डार्क ब्राउन बोतल युज गरेको हुन्छ र त्यो एपरेटस भाँडालाई पनि एयर टाइट राखिएको हुन्छ। अब जति हामीले लाइट पास नगराइरहँदाखेरि पनि ल्याबमा काम गरिरहँदाखेरि एयरको प्रेजेन्स त भइहाल्छ, त्यही भएर एयर लाइट त पास हुन सक्ने भयो, जसले गर्दाखेरि फोस्जिन बनिहाल्छ। यो त एकदम टक्सिक खालको हुन्छ। त्यही भएर यो बनेको फोस्जिनलाई न्युट्रलाइज गर्नको लागि यो क्लोरोफर्म म्यानुफ्याक्चर भइरहँदाखेरि अलिकति इथाइल अल्कोहल अथवा इथानल हालेर पठाइन्छ। C2H5OH हामी इथानल भनेर भन्छौँ। यो इथानललाई चाहिँ क्लोरोफर्ममा हालेर पठाइएको हुन्छ। म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ क्लोरोफर्मको भाँडोमा क्लोरोफर्म त भइहाल्यो, अलिअलि इथाइल अल्कोहल पनि हालेर राखिएको हुँदो रहेछ। किन इथाइल अल्कोहल हालेर राखिएको हुन्छ त भन्दाखेरि केही गरी यदि यहाँनिर फोस्जिन बन्यो भने क्लोरोफर्म चाहिँ एयर र लाइटको प्रेजेन्समा चाहिँ यसले के बनाउँछ, फोस्जिन बनाउँछ। फोस्जिन त एकदम पोइजनस हुन्छ। केही गरी फोस्जिन बनिहाल्यो भने चाहिँ यो इथाइल अल्कोहल चाहिँ फोस्जिनसँग रियाक्ट हुन्छ। इथाइल अल्कोहल चाहिँ फोस्जिनसँग के हुन्छ, रियाक्ट हुन्छ। इथाइल अल्कोहलको एच र यो Cl चाहिँ रियाक्ट हुन्छ। रियाक्ट भएर दुईटा HCl निस्केर गयो। बाँकी के छ त, C2H5O C double bond O C2H5O। यसलाई चाहिँ डाइइथाइल कार्बोनेट भनेर भनिन्छ। यसलाई डाइइथाइल कार्बोनेट भनेर भनिन्छ र यो चाहिँ नन टक्सिक नेचरको हुन्छ। त्यही भएर क्लोरोफर्म प्याकेजिङ गरेर आउँदाखेरि चाहिँ त्यहाँनिर अलिकति थोरै मात्रामा इथानल पनि हालेको हुन्छ। किन इथानल हालेको हुन्छ भनेर क्वेसन सोध्छ। इथानल किन हालेको हुन्छ त भन्दाखेरि क्लोरोफर्म यदि क्लोरोफर्म लाइटको प्रेजेन्समा अलिकति अक्सिजन पायो भने फोस्जिन बनाइहाल्छ, एकदम पोइजनस हुन्छ। बनिहालेको त्यो फोस्जिनलाई चाहिँ टक्सिक नेचरको लागि चाहिँ त्यो टक्सिक फोस्जिनसँग चाहिँ इथाइल अल्कोहल चाहिँ रियाक्ट गरेर नन टक्सिक बनाउनको लागि चाहिँ के हालेको हुँदो रहेछ, इथानल हालेको हुन्छ। त्यसपछि अर्को क्वेसन पनि सोध्न सक्छ यहाँनिर, how to test whether the chloroform is pure or not भनेर सोध्छ क्या। क्लोरोफर्म चाहिँ प्योर छ कि इम्प्योर छ त, हामीले अब लिएर आएको क्लोरोफर्म प्योर छ कि इम्प्योर छ भनेर कसरी टेस्ट गर्ने भनेर सोध्छ। कसरी टेस्ट गर्ने त भन्दाखेरि यसको लागि चाहिँ हामीले AgNO3 test गर्छौँ, AgNO3 हाल्छौँ। अब हाम्रो क्लोरोफर्म प्योर छ कि इम्प्योर छ भनेर टेस्ट गर्नको लागि क्लोरोफर्म इम्प्योर हुनुको मतलब के हो त भन्दाखेरि यो चाहिँ अक्सिजनसँग रियाक्ट गरेको छ लाइटको प्रेजेन्समा र यसले फोस्जिन बनायो भने त्यसलाई हामी के भन्छौँ, इम्प्योर भनेर भन्छौँ। क्लोरोफर्म इम्प्योर हुनु भनेको यो चाहिँ लाइटमा रियाक्ट गर्नु हो। रियाक्ट गर्यो भने फोस्जिन बनाइरहँदाखेरि बाई प्रोडक्टको रूपमा यसले के पनि बनाएको हुन्छ, HCl पनि बनाएको हुन्छ। त्यो HCl चाहिँ अब बल्ल हामीले एड गरेको AgNO3 चाहिँ यो HCl सँग रियाक्ट गर्छ। रियाक्ट गरेर यसले के बनाउँछ, AgCl को व्हाइट PPT दिन्छ प्लस HNO3 by प्रोडक्टमा आउने भयो। यो AgCl को यदि हामीले क्लोरोफर्ममा AgNO3 हाल्दाखेरि त्यसले व्हाइट PPT दियो भने त्यो क्लोरोफर्म चाहिँ इम्प्योर छ भन्ने थाहा हुन्छ। तर प्योर क्लोरोफर्म चाहिँ AgNO3 सँग रियाक्ट गर्दैन। यो पनि इक्जाममा सोधिरहेको हुन्छ। Pure chloroform CHCl3, pure chloroform AgNO3 सँग रियाक्ट गर्न सक्दैन। किन भन्दाखेरि किनभने योसँग फ्री क्लोरिन हुँदैन, क्लोरोफर्ममा फ्री क्लोरिन हुँदैन। क्लोरिन चाहिँ कोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट फर्ममा चाहिँ यहाँनिर जोइन भएर बसेको हुन्छ। त्यही भएर प्योर क्लोरोफर्मले चाहिँ AgNO3 सँग रियाक्ट गर्न सक्दैन। तर इम्प्योर छ भने त्यहाँबाट HCl आएको हुन्छ, HCl सँग चाहिँ रियाक्ट गरेर यसले के दिँदो रहेछ, व्हाइट PPT दिन्छ। यो अहिले भर्खर हामीले पढेको कुराहरू एकदम इम्पोर्टेन्ट छ है स्टुडेन्ट। एयर, क्लोरोफर्म एयरको प्रेजेन्समा अक्सिडाइज भएर यसले पोइजनस ग्यास दिन्छ, जसलाई फोस्जिन भनेर भन्छौँ। त्यही भएर क्लोरोफर्मलाई केमा स्टोर गर्नु पर्दो रहेछ, डार्क ब्राउन बोतलमा स्टोर गर्नु पर्दो रहेछ। फर्दर मोर अब जति डार्कमा स्टोर गरे पनि काम गरिरहँदाखेरि बिर्को खुल्नु परिहाल्छ, अक्सिजन त इन्टर गरिहाल्छ, लाइट पनि आइहाल्छ। त्यही भएर म्यानुफ्याक्चर गरिरहँदाखेरि चाहिँ त्यहाँनिर अलिकति इथाइल अल्कोहल पनि राखेको हुन्छ, किनभने यदि फोस्जिन बनिहाल्यो भने त्यसले चाहिँ पोइजनस फोस्जिनलाई चाहिँ नन टक्सिक डाइइथाइल कार्बोनेटमा कन्भर्ट गरोस् भनेर। त्यस्तै गरी क्लोरोफर्म प्योर छ कि इम्प्योर छ भनेर टेस्ट गर्नको लागि के युज गरिँदो रहेछ, AgNO3 test गरिँदो रहेछ।
अब अरू रियाक्सन्सहरू, इम्पोर्टेन्ट रियाक्सन्सहरू हामी हेर्छौँ। अर्को भनेको रियाक्सन विथ एसिटोन। क्लोरोफर्म चाहिँ एसिटोनसँग रियाक्ट गर्यो भने के दिन्छ त भन्ने क्वेसन पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब एसिटोन भनेको CH3 C double bond O CH3, यसलाई हामी के भन्छौँ? एसिटोन भन्छौँ। क्लोरोफर्म एसिटोनसँग रियाक्ट गर्यो भने क्लोरोफर्म भनेको त CHCl3, यसरी पनि त हामी लेख्न सक्छौँ। यो CHCl3 लाई चाहिँ हामीले एसिटोनसँग रियाक्ट गर्यो भने के हुन्छ त भन्दाखेरि एसिटोनसँग रियाक्ट गर्दाखेरि चाहिँ KOH को प्रेजेन्समा हामीले रियाक्ट गरेको हुन्छौँ। यो बेस हुन्छ, बेसले सुरुमा हाइड्रोजन एब्स्ट्र्याक्ट गर्छ, हाइड्रोजन एब्स्ट्र्याक्ट गरिसकेपछि यो नेगेटिभ जस्तो हुन्छ। यसले अब के गर्छ त भन्दाखेरि एसिटोनमा यहाँनिर कार्बन कार्बनमा एट्याक गर्छ, यो अक्सिजनको यतातिर जान्छ, गइसकेपछि के भन्छ यहाँनिर अब CH3 बन्ने भयो, C छ, डबल बोन्ड के हुन्छ सिङ्गल बोन्डमा कन्भर्ट हुन्छ। यहाँनिर बाँकी भएको अर्को के छ CH3 छ। अब यहाँबाट के आयो CCl3 आएर एट्याच भयो, C Cl Cl Cl। अब यहाँनिर O minus फर्ममा बसेको हुन्छ, यहाँनिर अघि निस्केर गएको हाइड्रोजन यहाँनिर एट्याच भएर बस्छ हो। अब यो कम्पाउन्डलाई चाहिँ हामी क्लोरेटोन भनेर भन्छौँ, एकदम इम्पोर्टेन्ट कम्पाउन्ड हो। यसलाई चाहिँ हामी हिप्नोटिक पनि भनेर भन्छौँ। यसले चाहिँ स्लिप इन्ड्युस गर्छ, स्लिप इन्ड्युस गर्छ, त्यही भएर यसलाई हामी के भन्छौँ हिप्नोटिक पनि भनेर भन्छौँ। भनेपछि एसिटोनलाई चाहिँ हामीले क्लोरोफर्ममा रियाक्ट गर्यो भने, KOH को प्रेजेन्समा रियाक्ट गर्यो भने यसले के दिँदो रहेछ क्लोरेटोन दिँदो रहेछ। भनेपछि यहाँनिर भएको यो ओसँग क्लोरोफर्मको हाइड्रोजन आएर एट्याच हुँदो रहेछ, बाँकी भएको यो CCl3 ले चाहिँ के गर्दो रहेछ अब यहाँनिर कार्बनमा गएर के गर्यो एट्याक गर्यो, यसले के दिँदो रहेछ क्लोरेटोन। त्यही भएर क्लोरोफर्म चाहिँ एसिटोनसँग रियाक्ट गर्यो भने के दिन्छ भनेर सोध्यो भने क्लोरेटोन दिँदो रहेछ। यो चाहिँ हिप्नोटिक हुन्छ र स्लिप इन्ड्युस गर्छ क्लोरेटोनले। त्यस्तै गरी अर्को रियाक्सन भनेको चाहिँ reaction with conc HNO3। Conc nitric एसिडमा chloroform हाल्यो भने के हुन्छ त? क्लोरोफर्म भनेको CHCl3, यसलाई नै हामी के भन्छौँ क्लोरोफर्म भनेर भन्छौँ। यसलाई कङ्क नाइट्रिक एसिडमा हाल्यो भने कङ्क HNO3, यो नाइट्रिक एसिडलाई हामी यसरी पनि लेख्न सक्छौँ क्या, OHNO2 यसरी पनि लेख्न सक्छौँ, किनभने H एउटा भयो NO3 भयो। यसरी लेख्यो भने यहाँबाट H निस्किन्छ, यहाँबाट के निस्किन्छ OH, वाटर निस्केर जाने भयो, वाटर निस्केर जाने भयो। बाँकी के भयो त भन्दाखेरि अगाडिबाट CCl3 बाँकी छ, यहाँनिर के बाँकी भयो अर्को NO2 बाँकी भयो, पानी त निस्केर गइसक्यो। यसलाई हामी क्लोरोपिक्रिन भनेर भन्छौँ, क्लोरोपिक्रिन भन्छौँ। यो चाहिँ टियर ग्यासको रूपमा, टियर ग्यासको एउटा कम्पोनेन्ट हो, यसलाई टियर ग्यास, वार ग्यासको रूपमा युज गरिन्छ। त्यस्तै गरी यो एउटा इन्सेक्टिसाइड पनि हो, इन्सेक्टहरू पनि यसले के गर्छ मार्ने काम गर्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट छ है। क्लोरोफर्मलाई कङ्क नाइट्रिक एसिडमा हाल्यो भने के बन्छ भनेर सोध्यो भने यो बनाउँदो रहेछ यसले क्लोरोपिक्रिन बनाउँदो रहेछ। त्यो क्लोरोपिक्रिन भनेको चाहिँ टियर ग्यासको एउटा कम्पोनेन्ट रहेछ र यो के पनि रहेछ अर्को इन्सेक्टिसाइड पनि रहेछ भनेर थाहा हुनु पर्दो रहेछ। त्यस्तै गरी अरू रियाक्सन्सहरू पनि इम्पोर्टेन्ट छ क्लोरोफर्मको। अर्को रियाक्सन भनेको reaction with aqueous caustic alkali. अब क्लोरोफर्मलाई चाहिँ हामीले NaOH अथवा KOH हाल्यो भने के हुन्छ? अब क्लोरोफर्म मैले लेख्ने हो भने CHCl3 यसरी लेख्छौँ हामी क्लोरोफर्म। क्लोरोफर्ममा मैले कस्टिक अल्काली KOH अथवा NaOH हाल्दाखेरि चाहिँ अब हिट गर्यो भने यो केले Cl लिएर जान्छ, OH त्यहाँनिर गएर एट्याच हुन्छ। भनेपछि H भयो, C भयो, अब यहाँनिर Cl लाई चाहिँ केले रिप्लेस गर्यो OH ले रिप्लेस गर्यो। यसरी एउटै कार्बनमा धेरै OH भएपछि यो अनस्टेबल हुन्छ, अनस्टेबल भएपछि यहाँबाट पानी निस्केर जान्छ। अब यहाँबाट H गयो, यहाँबाट OH गयो, H2 निस्केर गयो भने, H2 निस्केर गयो भने बाँकी के छ अब हामीसँग H छ, C double bond O OH, formic acid भन्ने भयो। फर्दर मोर यदि KOH चाहिँ एक्सेसमा छ भने, एक्सेसमा युज गरिएको छ भने अब यहाँ के हुन्छ त भन्दाखेरि यो OH ले यहाँ भएको हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ, के गरेर एट्याच हुन्छ भनेपछि H C double bond O O K, यसलाई चाहिँ पोटासियम फर्मेट भनेर भन्छौँ। र यसलाई फर्दर एसिडिफिकेसन गर्यो भने, डाइल्युट एसिड हालिदियो भने के हुन्छ त भन्दाखेरि एसिड हाल्ने बित्तिकै यो पोटासियम क्लोरिनसँग रियाक्ट गर्छ, हाइड्रोजन गएर एट्याच हुन्छ र यसले के दियो फर्मिक एसिड दियो, फर्मिक एसिड। यसरी क्लोरोफर्मलाई चाहिँ क्लोरोफर्मलाई चाहिँ कस्टिक अल्कालीमा हाल्यो भने यसले के दिँदो रहेछ? फर्मिक एसिड दिँदो रहेछ। यो एउटा रियाक्सन भयो। त्यस्तै गरी अर्को रियाक्सन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट रियाक्सन छ, क्लोरोफर्म फेनोलसँग पनि रियाक्ट गर्छ। रियाक्सन विथ फेनोल एकदम इम्पोर्टेन्ट रियाक्सन पनि हो। यसलाई राइमर टाइमर रियाक्सन पनि भनेर भनिन्छ। राइमर टाइमर रियाक्सन पनि भनेर भनिन्छ। फेनोलसँग क्लोरोफर्म रियाक्ट भयो भने यसलाई हामी फेनोल भनेर भन्छौँ। फेनोलसँग क्लोरोफर्म रियाक्ट भयो CHCl3, यसलाई अब एक्वेस KOH मा हाल्यौँ 70 डिग्री सेल्सियसमा, एसिडको प्रेजेन्समा हाल्यौँ भने यसले के दिन्छ? स्यालिसाइल अल्डिहाइड दिन्छ। OH भयो, यहाँनिर अर्थो पोजिसनमा दियो एउटा मेजर प्रोडक्ट हो यो स्यालिसाइल्डिहाइड भनेर भन्छौँ। अर्को प्यारा पोजिसनमा पनि CHO group आएर एट्याच हुन्छ, OH CHO। यो चाहिँ प्यारा आइसोमर भयो। बाँकी साइड प्रोडक्ट के बनाउने भयो? KCl र H2। यो राइमर टाइमर रियाक्सनमा चाहिँ क्लोरोफर्मलाई चाहिँ एक्वेस कस्टिक अल्कालीसँग हाल्यो भने यहाँबाट डाइक्लोरोकार्बिन इलेक्ट्रोफाइल जेनेरेट हुन्छ, CCl2 dichlorocarbene electrophile generate हुन्छ र यसले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गरेर यसले के बनाउँदो रहेछ? स्यालिसाइल्डिहाइड दिँदो रहेछ। स्यालिसाइल्डिहाइड दिने भयो है त। एकदम इम्पोर्टेन्ट रियाक्सन छ, जसमा सोध्न सक्छ क्लोरोफर्मलाई फेनोलसँग रियाक्ट गर्यो भने के दिन्छ भनेर सोध्यो भने यसले के दिँदो रहेछ? स्यालिसाइल्डिहाइड दिँदो रहेछ। त्यस्तै गरी अर्को भनेको चाहिँ क्लोरोफर्म प्राइमरी अमाइनसँग पनि रियाक्ट गर्छ। रियाक्सन विथ प्राइमरी अमाइन, यसलाई चाहिँ हामी कार्बाइलामाइन रियाक्सन पनि भनेर भन्छौँ। कार्बाइलामाइन रियाक्सन भनेर भन्छौँ। यो चाहिँ प्राइमरी अमाइनले सो गर्ने रियाक्सन हो। एलिफेटिक अमाइनले पनि सो गर्छ, एरोमेटिक अमाइनले पनि सो गर्छ। RNH2, यसलाई हामी के भन्छौँ? अमाइन भनेर भन्छौँ, प्राइमरी अमाइन। यसलाई क्लोरोफर्मसँग हामीले रियाक्ट गर्यौँ भने क्लोरोफर्म भनेको CHCl3, यसरी रियाक्ट गर्यो भने के को प्रेजेन्समा रियाक्ट गरिन्छ? अल्कोहलिक KOH को प्रेजेन्समा रियाक्ट गरिन्छ। हिट गर्यो भने अब यहाँबाट HCl combine, यहाँबाट पनि HCl combine हुन्छ, यहाँबाट पनि HCl निस्किन्छ। अब बाँकी के छ त? R बाँकी छ, त्यसपछि N बाँकी छ, त्यसपछि C बाँकी छ, RNC छ। यसलाई हामी आइसोसाइनाइड भनेर भन्छौँ, कार्बाइलामाइन पनि भनेर भन्छौँ। त्यही भएर यो रियाक्सनलाई कार्बाइलामाइन रियाक्सन भन्छौँ। र त्यो निस्केको HCl KOH सँग रियाक्ट गर्दाखेरि यसले के बनाउँछ? अब KCl बनाउने भयो र के बनाउने भयो? वाटर निकाल्ने भयो। यसरी क्लोरोफर्म प्राइमरी अमाइनसँग रियाक्ट गर्यो भने यसले के दिँदो रहेछ? कार्बाइलामाइन दिँदो रहेछ। यो चाहिँ प्राइमरी अमाइन टेस्ट गर्ने रियाक्सन पनि हो है, कार्बाइलामाइन रियाक्सन भनेर भन्छौँ। त्यस्तै गरी अर्को एकदम इम्पोर्टेन्ट रियाक्सन भनेको चाहिँ रियाक्सन विथ सिल्भर हो। क्लोरोफर्म चाहिँ सिल्भर पाउडरसँग रियाक्ट गर्छ र यसले इथाइन दिन्छ। क्लोरोफर्म भनेको CHCl3, दुईटा क्लोरोफर्मको मोलिक्युल छवटा एजीसँग रियाक्ट गर्छ। रियाक्ट गरिसकेपछि यसले छवटा एजीले छवटा सिएललाई के गर्छ? यसले अब यहाँबाट लिएर जाने हो। लिएर गइसकेपछि 6 AgCl, छवटा AgCl निस्किने भयो। अब बाँकी के छ त? अब HC triple bond CH भनेपछि यहाँनिर के बाँकी भयो? इथाइन। यो पनि एकदम इम्पोर्टेन्ट रियाक्सन हो। क्लोरोफर्मलाई सिल्भर पाउडरमा हाल्यो भने यसले के दिँदो रहेछ? इथाइन दिन्छ। एकदम इम्पोर्टेन्ट खालको रियाक्सन छ। त्यस्तै गरी अर्को रियाक्सन भनेको चाहिँ रिडक्सन रियाक्सन। क्लोरोफर्मलाई रिडक्सन गरिदियो भने के हुन्छ? CHCl3, यसलाई रिडक्सन गर्यो भने रिडक्सन पनि एउटा एसिडिक मिडियामा रिडक्सन गर्न सकिन्छ जिङ्क HCl को प्रेजेन्समा। अर्को भनेको न्युट्रल मिडियामा पनि रिडक्सन गर्न सकिन्छ। न्युट्रल मिडियामा रिडक्सन गर्यो भने चाहिँ यसले कम्प्लिट रिडक्सन गरेर अल्केन दिन्छ, CH4 plus 3HCl दिन्छ। एसिडिक मिडियामा रिडक्सन गर्यो भने चाहिँ यसले CH2Cl2 methylene chloride दिन्छ, मिथाइलिन क्लोराइड दिन्छ। एसिडिक मिडियामा गऱ्यो भने पार्सल रिडक्सन हुन्छ भने न्युट्रल मिडियामा चाहिँ कम्प्लिट रिडक्सन भएर यसले के दिँदो रहेछ? अल्केन दिँदो रहेछ। भनेपछि अहिले हामीले यहाँनिर के पढ्यौँ? क्लोरोफर्म कसरी बनाइन्छ र क्लोरोफर्मका रियाक्सन्सहरू के के हुन्छ भन्ने हामीले यहाँनिर पढ्यौँ। अब यहाँनिर क्वेसनमा जाउँ है त। अगाडिको फर्स्टमा हामीले यहाँनिर गरेको क्वेसनमा जाउँ। सबै क्वेसनको एन्सर अहिले आइसक्यो। अब कम्पाउन्ड एलाई चाहिँ किन डार्क ब्राउन बोतलमा स्टोर गरेर राखिन्छ भनेर सोध्यो। किन कम्पाउन्ड ए क्लोरोफर्मलाई डार्क ब्राउन बोतलमा स्टोर गरेर राखिन्छ? किनभने डार्क ब्राउन बोतलमा स्टोर गरेर राखेन भने क्लोरोफर्म चाहिँ लाइट र एयरमा एक्सपोज भयो भने, लाइट र एयरमा अक्सिजनमा एक्सपोज भयो भने यसले पोइजनस ग्यास दिन्छ, फोस्जिन। त्यही भएर यसलाई चाहिँ स्टोर गरेर राखिन्छ। अब इथेनलबाट कसरी बनाइन्छ क्लोरोफर्म भनेर सोधेको रहेछ। यो त हामीले प्रिपरेसनमा गरिहाल्यौँ अहिले भर्खर। त्यस्तै गरी क्लोरोफर्मलाई क्लोरेटोनमा कसरी कन्भर्ट गर्ने भनेर सोधेको छ। क्लोरेटोनमा कन्भर्ट गर्नको लागि हामीले केसँग रियाक्ट गर्नुपर्छ? एसिटोनसँग रियाक्ट गराइदियो क्लोरोफर्मलाई भने यसले के बनाउँछ? क्लोरेटोन। त्यस्तै गरी क्लोरोफर्मलाई कङ HNO3सँग हाल्यो भने के बनाउँदो रहेछ? क्लोरोपिक्रिन। र सिल्भर पाउडरसँग हिट गराइदियो भने यसले के बनाउँदो रहेछ? इथाइन। अहिले भर्खर हामीले पढेको रियाक्सन भयो। त्यही भएर कम्पाउन्ड र अर्को क्वेसन छ, क्लोरोफर्मले व्हाइट पिपिटी किन दिँदैन AgNO3 सोलुसनमा भनेर सोधेको छ। किनभने क्लोरोफर्ममा भएको क्लोरिन चाहिँ कोभ्यालेन्टली बोन्डेड हुन्छ, फ्री क्लोराइड आयन हुँदैन। त्यही भएर यसले AgCl बनाउन सक्दैन, व्हाइट पिपिटी बनाउन सक्दैन। इम्प्योर क्लोरोफर्म भयो भने चाहिँ बनाउँछ, तर प्योर क्लोरोफर्मले बनाउन सक्दैन। यो पनि हामीले पढिहाल्यौँ। चाहिँ फर्स्ट क्वेसन चाहिँ एड्रेस भयो। यहाँ हामीलाई के दिएको छ? एउटा अर्ग्यानिक कम्पाउन्ड दिएको छ जसको मोलिकुलर फर्मुला के दिएको रहेछ? C3H7X दिएको रहेछ। र अब यसको चाहिँ प्राइमरी र सेकेन्डरी हेलोअल्केन लेख्नु पर्यो यो मोलिकुलर फर्मुलाबाट IUPAC name दिएर। त्यसपछि प्राइमरी हेलोअल्केनलाई सेकेन्डरी हेलोअल्केनमा कन्भर्ट गर्नु पर्यो र कुन प्रोडक्ट अब्टेन हुँदो रहेछ जब सेकेन्ड डिग्री हेलोअल्केनलाई चाहिँ वुर्ट्ज रियाक्सनमा लाँदाखेरि चाहिँ कुन प्रोडक्ट आउँछ त्यो लेख्नु पर्यो भनेर क्वेसन सोधेको छ। र सबभन्दा सुरुमा हामीलाई के दिएको छ? Molecular formula C3H7X। यहाँबाट आउने प्राइमरी र सेकेन्डरी हेलोअल्केन के हुन्छ त्यो बनाऊ है त। सुरुमा C3 भनेको एउटा कार्बन, दुईटा, तिनवटा कार्बन, हाइड्रोजन सातवटा रहेछ, एउटा हाइड्रोजन, दुईटा हाइड्रोजन, तिनवटा हाइड्रोजन, 4, 5, छवटा हाइड्रोजन, सातवटा हाइड्रोजन भइहाल्यो, एउटा यक्स भनेपछि मोलिकुलर फर्मुला यस्तो टाइपको हुँदो रहेछ। यहाँबाट चाहिँ हामीले एउटा प्राइमरी हेलोअल्केन लेख्नु पर्यो, अर्को सेकेन्डरी हेलोअल्केन लेख्नु पर्यो। प्राइमरी हेलोअल्केन भनेको यो हेलोजन चाहिँ एट्याच भएको कार्बन चाहिँ एउटा मात्रै कार्बनमा एड भएको छ, टाँसिएको छ भने त्यसलाई प्राइमरी भन्छौँ। भनेपछि यो भनेको प्राइमरी भयो। यदि यो यक्स हेलोजनलाई चाहिँ हामीले यो यचको सट्टामा यहाँनिर टाँसिदियौँ भने चाहिँ के हुन्छ त? यहाँ लगेर राखिदियो भने चाहिँ यो यक्स एट्याच भएको यो कार्बन दुईवटा कार्बनसँग एट्याच भएको छ, यसलाई चाहिँ हामी सेकेन्डरी हेलोअल्केन भनेर भन्छौँ। अब यहाँ लेखौँ है त दुईवटा C3H7Xबाट आउने दुईवटा हेलोअल्केन लेखौँ, एउटा प्राइमरी लेखौँ, एउटा सेकेन्डरी लेखौँ। प्राइमरी त यही भइहाल्यो, सुरुमा के छ? कार्बन, त्यसपछि तिनवटा हाइड्रोजन, फेरि दोस्रोमा के छ? C दुईवटा हाइड्रोजन, CH2X। यो भनेको के भयो? प्राइमरी हेलोअल्केन भयो है। यसलाई हामी फर्स्ट डिग्री हेलोअल्केन पनि भनेर भन्न सक्छौँ। त्यस्तै गरी सेकेन्डरी बनाउनु पर्यो भने बिचमा हाइड्रोजनको सट्टामा हेलोजन हाल्नु पर्यो भने चाहिँ फर्स्टमा CH3, सेकेन्डमा CH, अब यहाँनिर हेलोजन आयो, त्यसपछि CH3। यसलाई हामी के भन्छौँ? सेकेन्ड डिग्री हेलो अल्केन भनेर भन्छौँ। सेकेन्ड डिग्री हेलो अल्केन किन भयो त भन्दाखेरि यो एक्स भन्ने हेलोजन ग्रुप एट्याच भएको कार्बन चाहिँ दुईटा कार्बनसँग एट्याच छ, त्यही भएर यो सेकेन्ड डिग्री हेलो अल्केन भयो। यो प्राइमरी किन भयो त भन्दाखेरि यक्स जोडिएको कार्बन चाहिँ एउटा कार्बनसँग मात्रै एट्याच छ, त्यही भएर यसलाई हामी के भन्यौँ? प्राइमरी हेलो अल्केन भनेर भन्यौँ। अब यसको IUPAC name पनि लेख्ने भनेर भनेको छ। अब IUPAC name लेख्नु पर्यो भने जस्तै यो यक्स भनेको चाहिँ क्लोरिन छ भने अब हामी यसरी लेखौँ है त, CH3 CH2 CH2 यदि हेलोजन क्लोरिन छ भने, त्यस्तै गरी यसलाई पनि लेखौँ CH3 CH Cl CH3। अब हामीले यसको IUPAC नाम लेख्दाखेरि अब यो भनेको त हेलो अल्केन हो भनेपछि यो हेलोजन एट्याच भएको carbon 1 carbon, 2 carbon, 3 carbon, तिनवटा कार्बनको हेलो अल्केन छ भनेपछि यसलाई हामी के लेख्न सक्छौँ? 1मा हेलोजन छ, त्यही भएर 1 लेख्छौँ, 1 क्लोरो 1 2 तिनवटा कार्बन छ, त्यही भएर यसको नाम के भयो? 1 क्लोरो प्रोपेन। त्यस्तै गरी यता जाने हो भने यसको IUPAC name के हुन्छ अब? 1 2 3, सेकेन्ड कार्बनमा क्लोरो छ, त्यही भएर यसको IUPAC name 2 chloro propane हुने भयो है। यसरी हामीले सुरुमा दिएको मोलिकुलर फर्मुलाबाट चाहिँ दुईटा प्राइमरी र सेकेन्डरी हेलो अल्केनको IUPAC name लेख्यौँ। त्यसपछि क्वेसनले के भनेको छ? प्राइमरी हेलो अल्केनलाई सेकेन्डरीमा कन्भर्ट गर भनेर क्वेसनले सोधेको छ। भनेपछि हामीसँग यहाँ प्राइमरी हेलो अल्केन छ, यसलाई सेकेन्डरी हेलो अल्केनमा कन्भर्ट गर्नु पर्यो। कसरी गर्ने प्रोसेस हेरौँ है त। अब सुरुमा हामीसँग CH3 छ, CH2 CH2 Cl, यो प्राइमरी हेलो अल्केन हो। यसलाई सेकेन्डरी हेलो अल्केनमा कन्भर्ट गर्नको लागि यसको लागि चाहिँ सुरुमा हामीले यसलाई चाहिँ डिहाइड्रोहेलोजनेसन गर्नुपर्छ। यहाँनिर भएको हेलोजनहरूलाई रिमुभ गर्नुपर्छ। डिहाइड्रोहेलोजनेसन कसले गर्छ? अब अल्कोहलिक KOH use गर्यो भने अल्कोहलले KOH ले के गर्छ, यो कार्बनमा भएको यो हेलोजन हटाउँछ र नेबरिङ कार्बनमा भएको एउटा हाइड्रोजन पनि हटाउँछ। जस्तै यहाँ हेरौँ है त, मैले यहाँ अलिकति CH3, यो CH2 लाई हामी CH माथि H लेख्न सक्छौँ। फेरि यो CH2Cl लाई पनि हामीले CH2 माथि Cl लेख्न सक्छौँ यसरी हो। अब KOH को प्रेजेन्समा हालिसकेपछि यहाँनिर भएको OH ले यो हाइड्रोजनलाई लिएर जान्छ, लिएर गइसकेपछि यो बोन्ड यहाँनिर आउँछ, यो क्लोरिन पनि के भयो निस्क्यो। यसरी हाइड्रोजन र क्लोरिन एडजसेन्ट कार्बनबाट निस्क्यो। यो रियाक्सनलाई हामी डिहाइड्रोहेलोजिनेसन भन्छौँ। अब यो भयो भने के हुने रहेछ स्टुडेन्ट, सुरुमा CH3 को CH3 हुने भयो, अब यो CH2 को एउटा हाइड्रोजन जाने भयो, एउटा हाइड्रोजन गइसकेपछि के हुन्छ CH, बिचको सिङ्गल बोन्डमा के आउँछ डबल बोन्ड, यहाँबाट क्लोरिन जाने भयो, के बाँकी भयो CH2, भनेपछि यहाँबाट अल्किन आयो। तिनवटा कार्बनको अल्किन छ भने यसलाई हामी के भन्छौँ प्रोपिन भनेर भन्छौँ। के भन्दो रहेछौँ प्रोपिन। अब प्रोपिनबाट अब हामीले यहाँनिर सेकेन्डरी हेलो अल्केन बनाउनु पर्यो भनेपछि अब डबल बोन्डमा हामीले हेलो एसिड हाल्यौँ भने चाहिँ यसले हेलो अल्केन दिन्छ। अब यसमा हामीले HCl हाल्यौँ, HCl पनि मार्कोभनिकोभ्स रुलबाट हाल्यौँ भने, मार्कोभनिकोभ्स रुलबाट हाल्यो भने के हुन्छ, यो पोजिटिभ पार्ट अफ रिएजेन्ट, HCl को पोजिटिभ पार्ट भनेको H हो, यो चाहिँ त्यो डबल बोन्ड कार्बनमा जान्छ। यहाँ कतिवटा डबल बोन्ड छ हेरौँ स्टुडेन्ट, एउटा यो डबल बोन्ड भयो, अर्को यो डबल बोन्ड भयो, त्यो डबल बोन्ड कार्बनमा जान्छ जहाँ बेसी हाइड्रोजन छ भनेपछि यो H यो कार्बनमा जाने भयो, Cl कुन कार्बनमा जान्छ अर्को कार्बनमा जान्छ र डबल बोन्ड के हुन्छ सिङ्गल बोन्ड हुन्छ। भनेपछि के बन्यो CH3, यो CH बिचको CH मा के गएको छ स्टुडेन्ट Cl गएको छ, त्यही भएर यहाँनिर Cl आयो, डबल बोन्ड एडिसन भइसकेपछि केमा चेन्ज हुन्छ सिङ्गल बोन्डमा, यो CH2 मा H आएर बसेको छ, त्यही भएर यो के भयो CH3। यसरी यहाँबाट प्राइमरी हेलो अल्केनबाट यो फर्स्ट डिग्री हेलो अल्केनबाट हामीले के गर्यौँ त सेकेन्डरी हेलो अल्केनमा कन्भर्ट गर्यौँ। यो कन्भर्ट गर्ने प्रोसेस के रहेछ, सुरुमा हामीले फर्स्टमा डिहाइड्रोहेलोजिनेसन गर्नु पर्दो रहेछ, डिहाइड्रोहेलोजिनेसन गरेर अल्किन बनाउनु पर्दो रहेछ, त्यो बनेको अल्किनमा अब मार्कोभनिकोभ्स एडिसन गरेर के गर्दो रहेछौँ सेकेन्डरी हेलो अल्केन बनाउँदो रहेछौँ। यसरी प्राइमरीबाट सेकेन्डरीमा पनि हामीले लान सक्यौँ। त्यसपछि नेक्स्ट क्वेसन के छ है त, what product is obtained when secondary haloalkane is subjected to Wurtz reaction भनेर भनेको छ। अब त्यसको लागि वुर्ट्ज रियाक्सन भनेको के हो त्यो थाहा हुनु पर्यो स्टुडेन्ट। वुर्ट्ज रियाक्सन, यो वुर्ट्ज रियाक्सन हामीले हेलो अल्केनमा पढेको थियौँ कार्बनको नम्बर बढाउनको लागि। जस्तै हेलो अल्केन छ भने RX यसले हेलो अल्केनलाई डिनोट गर्छ। अब यो RX मा 2Na हाल्यौँ र हेलो अल्केनको मोलिक्युल चाहिँ दुईटा छ र यसलाई चाहिँ इनर्ट सल्भेन्ट ड्राई इथरमा हाल्यो भने यो दुईटा एनएले यताको एउटा हेलोजन यक्स लिएर जान्छ, त्यस्तै गरी उताको यक्स पनि लिएर जान्छ। भनेपछि यहाँबाट 2NaX लिएर गयो, बाँकी के छ त अब आर र आर बाँकी छ, भनेपछि बाँकी के भयो RR। यसरी वुर्ट्ज रियाक्सनले चाहिँ अल्काइल हेलाइड अथवा हेलो अल्केन, हेलो अल्केनबाट के बनाउँदो रहेछ स्टुडेन्ट अल्केन बनाउँदो रहेछ। हेलो अल्केनबाट अल्केन बनाइरहँदाखेरि कार्बनको नम्बर चाहिँ के गर्दो रहेछ बढाउँदो रहेछ भनेर बुझ्नु पर्यो। अब सेकेन्डरी हेलो अल्केन क्वेसनले के भनेको छ, सेकेन्डरी हेलो अल्केनलाई चाहिँ वुर्ट्ज रियाक्सन गरायो भने चाहिँ, यसलाई वुर्ट्ज रियाक्सन गरायो भने चाहिँ यसले के प्रोडक्ट दिन्छ भनेर अहिले क्वेसनले सोधेको छ। भनेपछि सुरुमा हामीले सेकेन्डरी हेलो अल्केन लेखौँ है त। सेकेन्डरी हेलो अल्केन भनेको कस्तो छ, CH3 CH, यसमा Cl आयो CH3, यसलाई हामी के भन्छौँ सेकेन्डरी हेलो अल्केन। अब यो सेकेन्डरी हेलो अल्केनलाई यसरी पनि त लेख्न सकिन्छ नि, यो हेलोजन ग्रुपलाई यतातिर राख्ने राइट साइडमा, यो दुईटा अल्काइल ग्रुपलाई यसरी लेख्ने। यही स्ट्रक्चर भएको छ कि छैन हेर्ने है, यो माथिको स्ट्रक्चर र तलको स्ट्रक्चर सेम हुनुपर्छ, CH3 CH Cl CH3। अब यो स्ट्रक्चरलाई हामीले यसरी पनि लेख्न सक्छौँ है, CH3 त्यसपछि के छ CH Cl छ अनि फेरि के छ CH3। यसलाई मैले यसरी किन लेखेको त भन्दाखेरि यो RX वाला फर्ममा लेख्न मिल्यो नि त। यसरी अल्काइल ग्रुपलाई लेफ्ट पार्टमा लेखेँ, हेलोजनलाई राइटमा। अब यसमा हामीले 2Na हाल्यो भने फेरि यो RX लाई यहाँ उल्टो पारेर लेख्नु पर्यो, CH Cl त्यसपछि CH3 CH3। यसरी लेखिसकेपछि यो 2Na ले दुईटा Cl लाई के गर्छ लिएर जान्छ। यो ड्राई इथरको प्रेजेन्समा हुन्छ यो रियाक्सन। 2Na ले दुईटा Cl लिएर गइसकेपछि 2NaCl गयो। अब बाँकी के छ त RR बाँकी छ, त्यो R group लेख्नु पर्यो। अब लेफ्ट साइडको R यो भयो, त्यस्तै गरी राइट साइडको R यहाँनिर छ, यो दुईटालाई जोइन गर्नु पर्यो। भनेपछि सुरुमा लेफ्ट साइडको लेखेँ मैले CH CH3 CH3। त्यस्तै गरी राइट साइडको आर भनेको यो भयो CH CH3 CH3। अब यसलाई यहाँ बिचबाट जोड्ने भनेपछि सेकेन्डरी हेलो अल्केनलाई वुर्ज रियाक्सनमा लग्यो भने यसले के प्रोडक्ट दिँदो रहेछ स्टुडेन्ट? यो दिँदो रहेछ। अब यसको नाम लेख्नु पर्यो भने यो 1 कार्बन, यो 2 कार्बन, यो 3 कार्बन, यो 4 कार्बन, 2 र 3 मा त सब्स्टिट्युएन्ट छ मिथाइल, यसको नाम के हुन्छ? 2, 3 डाइमिथाइल, चारवटा कार्बन छ भने के हुन्छ? ब्युटेन हुन्छ। हो, यसरी सेकेन्डरी हेलो अल्केनलाई वुर्ज रियाक्सनमा हाल्यो भने यो प्रोडक्ट दिँदो रहेछ। अब यो क्वेसन, अब नेक्स्ट क्वेसन हेरौँ है त। ए भन्ने कुनै पनि कम्पाउन्ड दिएको रहेछ, त्यसलाई एक्वस NaOH मा हाल्यो भने बी दिँदो रहेछ, बीलाई अक्सिडेसन गर्यो भने त्यसले के दिँदो रहेछ? प्रोपेनोन दिँदो रहेछ। अब ए र बी भनेको के हो निकाल भनेको छ। एबाट 2,3 डाइमिथाइल ब्युटेन कसरी बनाउने भन्ने क्वेसन सोधेको रहेछ। त्यसपछि बीलाई प्रोपेन कसरी बनाउने भनेर अर्को सोधेको रहेछ। त्यसपछि कम्पाउन्ड एलाई सोडियम मिथोक्साइडमा हिट गर्यो भने के बन्छ भन्ने टाइपको क्वेसन सोधेको रहेछ। अब हामीले यो क्वेसन गरौँ है त। भनेपछि सुरुमा हामीलाई के के दिएको रहेछ त्यो लेखौँ है त। एलाई एक्वस NaOH हाल्यो भने बी दिँदो रहेछ, एक्वस NaOH। त्यसपछि बीलाई अक्सिडाइज गरिदियो भने यसले के दिँदो रहेछ? के दिँदो रहेछ स्टुडेन्ट? PROPAN, propane 1 दिँदो रहेछ। अब यसको स्ट्रक्चर लेखौँ है त। प्रोपेन 1 भनेको तिनवटा कार्बनको केटोन हो, यसलाई हामी प्रोपेन 1 भन्छौँ। अब कुनै पनि स्ट्रक्चर यो बी भन्नेलाई अक्सिडाइज गर्यो भने चाहिँ यसले प्रोपेन 1 दिँदो रहेछ। भनेपछि बी के हुन्छ त? अब सेकेन्डरी अल्कोहललाई अक्सिडाइज गर्यो भने केटोन दिन्छ, भनेपछि बी भनेको के हुँदो रहेछ? सेकेन्डरी अल्कोहल हुँदो रहेछ। अब बनाऊ सेकेन्डरी अल्कोहल। तिनवटा कार्बनको सेकेन्डरी अल्कोहल के हुन्छ त? CH3 CH CH3 OH, यही हुन्छ तिनवटा कार्बनको सेकेन्डरी अल्कोहल। यो सी डबल बोन्ड ओ छ नि, यसलाई हटाएर हामीले के लेख्थ्यौँ? OH लेख्थ्यौँ है। सेकेन्डरी अल्कोहल अक्सिडाइज भएर के बनेको छ? केटोन बनेको छ। अब यो बी हो भने, अब ए चाहिँ के हुन सक्छ त? ए के हुन सक्छ भन्दाखेरि यो हेलो अल्केनमा NaOH, aqueous NaOH हाल्यो भने बल्ल अल्कोहल बन्ने हो। भनेपछि यो के हुँदो रहेछ? हेलो अल्केन हुन्छ। भनेपछि हेलो अल्केनमा त हेलोजन हुन्छ। त्यो हेलोजन कुन कार्बनमा राख्नु पर्यो? जुन कार्बनमा यो OH ग्रुप छ नि त्यही कार्बनमा हामीले यहाँनिर के गर्छौँ? एउटा हेलोजन राखिदिन्छौँ। सपोज मैले Cl राख्थेँ भनेपछि CH3 CH Cl CH3, यो के भयो? ए भयो। भनेपछि ए भन्ने कम्पाउन्ड के भएछ? 2मा क्लोरो छ, 2 क्लोरो प्रोपेन भएछ ए भन्ने कम्पाउन्ड। त्यस्तै गरी बी भन्ने कम्पाउन्ड के भयो त भन्दाखेरि प्रोपेन 2 OL भएछ। यो भनेको अल्कोहल भएछ, सेकेन्डरी अल्कोहल। सी त हामीसँग केटोन दिइहालेको छ प्रोपेनोन भन्ने। अब एबाट 2,3 डाइमिथाइल ब्युटेन कसरी बनाउने भनेको छ। यो त अहिलेको जस्तै क्वेसन भयो। यहाँ हामीलाई सेकेन्डरी हेलो अल्केन दिएको छ, त्यसलाई 2,3 डाइमिथाइल ब्युटेन कसरी बनाउने भनेको छ। पहिला 2,3 डाइमिथाइल ब्युटेन के हुन्छ त्यो बनाऊ है त। 2,3 डाइमिथाइल ब्युटेन भन्ने बित्तिकै ब्युटेन भनेको छ, त्यही भएर चारवटा कार्बन हुने भइहाल्यो हो। 2 र 3 मा डाइमिथाइल छ भनेपछि 2 मा एउटा मिथाइल ग्रुप रहेछ, त्यस्तै गरी 3 मा पनि एउटा मिथाइल ग्रुप छ भनेपछि यहाँनिर एउटा बोन्ड यो भइसकेपछि यहाँ CH3 हुने भयो, यहाँ एउटा हाइड्रोजन बाँकी छ, यहाँ एउटा हाइड्रोजन बाँकी छ, यो CH3 भनेपछि यो के भयो? 2,3 डाइमिथाइल ब्युटेन रहेछ। ए यो बनाउनु पर्यो, केबाट बनाउनु पर्यो? सेकेन्डरी हेलो अल्केन एबाट बनाउनु पर्यो। अब यो हामीले हेरौँ है त, रियाक्सन हेरौँ। 2,3 डाइमिथाइल ब्युटेनलाई मैले सुरुमा यहाँ लेखेँ CH3 CH CH3 CH CH3, त्यसपछि यहाँ के छ? CH3 छ। हामीसँग ए भन्ने कम्पाउन्ड के छ? 2 क्लोरोप्रोपेन छ, यसलाई मैले यहाँ लेखिदिएँ CH3 CH Cl CH3, यही हो कि होइन? ए भन्ने कम्पाउन्ड, यो माथिको कम्पाउन्डलाई मैले यसरी लेखेको छु। अब ए कम्पाउन्डले यो 2,3 डाइमिथाइल ब्युटेन कसरी दिन्छ? अब यहाँ त यो चारवटा कार्बनवाला छ, चारवटा कार्बनवाला स्ट्रक्चर छ, यहाँनिर दुईवटा ठाउँमा मिथाइल ग्रुप छ, यहाँनिर कतिवटा छ त? अब यो 2,3 डाइमिथाइल ब्युटेन, यो 2,3 डाइमिथाइल ब्युटेन भयो। अब 2,3 डाइमिथाइल ब्युटेन चाहिँ 2 क्लोरोप्रोपेनबाट बनाउनु पर्ने छ भने यो त हामीले वुर्ज रियाक्सन पढेको होइन अघि भर्खर, 2 एनएमा हालिदिने हो भने फेरि यो अल्काइल ग्रुपलाई हामीले यसरी लेख्नुपर्छ CH CH3 CH3, यहाँनिर के आउँछ? Cl आउँछ। अब 2ले NaCl लिएर जान्छ, अब बाँकी के छ? यहीँनिर बन्ने भयो कि भएन? यही बन्ने भयो कि भएन? यही कम्पाउन्ड यही बनाउने भयो। सुरुमा अब लेफ्ट पार्टको आर लेख्ने, यहाँनिर यो भनेको लेफ्ट पार्टको आर हो, CH3 CH CH3। त्यस्तै गरी यता राइट पार्टको आर भयो, यो दुइटालाई जोडिदिने 2,3 डाइमिथाइल ब्युटेन भयो। भनेपछि सेकेन्डरी हेलो अल्केनलाई चाहिँ वुर्ज रियाक्सनमा हाल्यो भने यसले के दिँदो रहेछ? 2,3 डाइमिथाइल ब्युटेन दिँदो रहेछ। अब अर्को क्वेसन सोधेको छ, कन्भर्ट बी इन्टु प्रोपिन भनेको छ। बी भनेको के छ त हामीसँग? प्रोपेनोल छ, 2 प्रोपेनोल छ। भनेपछि बीलाई चाहिँ प्रोपिनमा लाने भनेर भनेको छ।
प्रोपिनमा लाने भनेको छ। बी भनेको हामीलाई के दिएको रहेछ? CH3 CH OH CH3 छ। यसलाई CH3 लाई CH2 लेखेर H यसरी लेख्न सक्छौँ। यसलाई केमा लानुपर्ने छ? प्रोपिन। प्रोपिन भनेको तिनवटा कार्बन भयो, तिनवटा कार्बनमा एक ठाउँमा डबल बोन्ड चाहियो भनेपछि अब सिङ्गल बोन्ड यहाँ भयो, कार्बनको एउटा सिङ्गल बोन्ड भइसकेपछि कतिवटा हाइड्रोजन हुन्छ यहाँनिर? तिनवटा, यहाँ तिनवटा बोन्ड भयो, एउटा हाइड्रोजन भयो, CH2 यो बनाउनु पर्ने भयो। अब यो कसरी बन्छ त भन्दाखेरि यो भनेको त यहाँबाट पानी निकालिदियो भने, डिहाइड्रेसन गरिदियो भने, जस्तै कङ्क H2SO4 यहाँनिर राखिदिने हो भने र यहाँबाट पानी निकालिदिने हो भने के हुन्छ? सुरुमा H जान्छ, यो बोन्ड यतातिर जान्छ, त्यसपछि OH निस्किन्छ, वाटर निस्केर गयो। हो, यस्तो खालको रियाक्सनलाई हामी डिहाइड्रेसन रियाक्सन भन्छौँ। यो डिहाइड्रेसन रियाक्सनले चाहिँ के बनायो त? अल्किन बनायो। सेकेन्डरी अल्कोहललाई कङ्क H2SO4 मा हाल्यो भने यसले डिहाइड्रेसन गर्छ, पानी निकाल्छ र यहाँनिर के आयो? मल्टिपल बोन्ड प्रोपिन आयो। यसरी हामीले के गर्न सक्दो रहेछौँ? बी भन्ने कम्पाउन्ड जुन अल्कोहल हो, अल्कोहललाई केमा चेन्ज गर्यौँ? अल्किनमा कन्भर्ट गर्यौँ। त्यस्तै गरी अब अर्को क्वेसन के छ? Predict the product when compound A is heated with sodium methoxide भनेको छ। अब हामीसँग ए भनेको 2 क्लोरोप्रोपेन छ, 2 क्लोरोप्रोपेनलाई चाहिँ सोडियम मिथोक्साइडमा हाल्यो भने के बन्छ भनेर भनेको छ। 2 क्लोरोप्रोपेन बनाऊ, त्यसपछि सोडियम मिथोक्साइडमा हालेको छ। CH3 CH Cl CH3, यो भनेको 2 क्लोरोप्रोपेन हो। मिथ, यहाँ तिनवटा कार्बन छ कि छैन? यहाँनिर तिनवटा कार्बन छ, तिनवटा कार्बनमा सेकेन्डवाला कार्बनमा क्लोरिन ग्रुप छ भने चाहिँ यसलाई हामी के भन्छौँ? 2 क्लोरोप्रोपेन। यसलाई सोडियम मिथोक्साइडसँग हाल्यो भने के हुन्छ भनेको छ? CH3ONa, यसलाई हामी के भन्छौँ? Sodium methoxide. यो हाल्यो भने के बन्छ भनेर भनेको छ। यसको लागि एउटा रियाक्सन थाहा हुनुपर्छ। जस्तै यो पढेकैवाला रियाक्सन हो, यो मैले यहाँ माथि लेखेँ RX, यसलाई हामी हेलोअल्केन भन्छौँ। RX लाई RONA सँग हाल्यो भने, RX लाई चाहिँ RONA सँग हाल्यो भने के हुन्छ? यो NA ले X लिएर जान्छ र यो ROR चाहिँ मिलेर बस्छ। यसलाई चाहिँ हामी इथर प्रिपेरेसनको रियाक्सन भनेर भन्छौँ, विलियमसन इथर सिन्थेसिस। यही क्वेसन यहाँ सोधेको छ यहाँले है। यहाँनिर हामीलाई के दिएको छ? हेलो अल्केन दिएको छ, यो भनेको RX हो। यहाँनिर अर्को के दिएको छ? RONA दिएको छ। भनेपछि यसले के बनाउने भयो? ROR बनाउने भयो। भनेपछि यहाँबाट R alkyl group लेखौँ है त। अल्काइल ग्रुप के छ? CH3 CH CH3, यो अल्काइल ग्रुप भयो एउटा। अब यहाँबाट के आउँछ त? यो R आइहाल्यो, यहाँबाट OR आउँछ। अब O भनेको के छ यहाँनिर? अक्सिजन छ, त्यसपछि के छ? CH3 छ। अब यसको नाम लेख्नु पर्यो भने यसको नाम के हुन्छ? इथरको नाम लेख्नु पर्यो भने इथरको नोमेनक्लेचर भनेको चाहिँ अल्कोअक्सी अल्केन हुन्छ। अल्कोअक्सी अल्केन जुन सर्टर चेन हुन्छ अक्सिजनसँग एट्याच भएको त्यसलाई अल्कोअक्सी भन्छौँ, लङ्गर चेनमा अल्केन पर्छ। भनेपछि यहाँ हेर्ने हो भने एउटा चेन तिनवटा कार्बनको चेन छ एउटा, अर्को चेन कतिवटा कार्बनको छ? एउटा छ। त्यही भएर यो यसलाई चाहिँ हामी अल्कोअक्सी भन्छौँ। भनेपछि एउटा कार्बनको अल्कोअक्सी भनेको के हो? मिथोअक्सी। अब यो कुन कार्बनमा छ हेरौँ है, 1 2, यो कार्बन 1 छ भने यो 2 3 भनेपछि 2 कार्बनमा मिथोअक्सी ग्रुप छ। त्यही भएर यसलाई हामी के लेख्छौँ? 2 मिथोअक्सी प्रोपेन भनेर भन्छौँ है। भनेपछि ए भन्ने कम्पाउन्डलाई सोडियम मिथोक्साइडमा हाल्यो भने यसले के दिँदो रहेछ? यसले 2 मिथोक्सी प्रोपेन दिँदो रहेछ। अब नेक्स्ट क्वेसन छ, यो क्वेसन हामी गर्छौँ। क्वेसनले के दिएको छ? एउटा अनस्याचुरेटेड हाइड्रोकार्बन रहेछ C3H6, यहाँ C3H6 एउटा अनस्याचुरेटेड हाइड्रोकार्बन रहेछ। त्यसमा मार्कोभनिकोभ्स एडिसन भयो। मार्कोभनिकोभ्स एडिसन भनेको HX को एडिसन, HCl HBr जे पनि हुन सक्ने भयो। त्यो एडिसन गरिसकेपछि त्यसले A दिँदो रहेछ। एलाई एक्वेस अल्काली भनेको एक्वेस NaOH अथवा KOH हाल्यो भने त्यसले के दिँदो रहेछ? B दिँदो रहेछ। बीलाई PBr3 हाल्यो भने यसले के दिँदो रहेछ? C दिँदो रहेछ। सीमा अल्कोहलिक AgCN हाल्यो भने यसले के दिँदो रहेछ? D दिने रहेछ। डीलाई रिडक्सन गर्यो, यसलाई AlH4सँग रिडक्सन गर्यो भने यसले के दिँदो रहेछ? E दिँदो रहेछ। अब यो ABCDE के हो भन्ने क्वेसन सोधेको छ र यो मार्कोभनिकोभ्स रुल भनेको के हो भन्ने क्वेसन पनि सोधेको रहेछ है। अब सबभन्दा सुरुमा यहाँनिर यो C3H6 को अल्किन के हुन सक्छ त त्यो लेखौँ है। तिनवटा कार्बन छ भनेपछि एउटा, दुईटा, तिनवटा कार्बनको अल्किन एक ठाउँमा के हुन्छ? डबल बोन्ड लेखेँ। C3H6 भनेको छ। अब तिनवटा कार्बन भनेपछि H कतिवटा चाहियो? टोटल छवटा H चाहियो भनेपछि यहाँनिर एउटा बोन्ड भयो भने यहाँ हाइड्रोजन CH3 हुने भयो। यहाँ तिनवटा बोन्ड भइसक्यो भनेपछि यहाँ CH हुन्छ, यहाँनिर के आउँछ? CH2 भनेपछि C3H6 भयो कि भएन हेरौँ है त। तिनवटा कार्बन हाइड्रोजन 3 1 4 5 6 C3H6 भयो, यो अल्किन भयो है। अब यो अल्किनमा मार्कोभनिकोभ्स एडिसन गर्यो भने के हुन्छ भन्ने टाइपको गरेको छ। अब सुरुमा मार्कोभनिकोभ्स एडिसन भनेको के हो त्यो हामी हेरौँ है त। कुनै पनि अल्किन छ, अल्किनमा हामीले हेलो एसिड हाल्यो भने, हेलो एसिड हाल्यो भने यो रुललाई गभर्न गर्ने काम मार्कोभनिकोभ्सले गर्छ। अनसिमेट्रिकल रियाजेन्ट भनेको यो रियाजेन्टलाई टुक्रा पारिदियो भने यहाँ एकतिर एच छ, एकतिर के छ Cl, छुट्टै छुट्टै छ। अनसिमेट्रिकल रियाजेन्टलाई अनसिमेट्रिकल अल्किनमा हाल्यो भने, जस्तै यो अल्किन यसरी लेखौँ है त, यहाँ हामीले दिएको जस्तै CH3 CH double bond CH2, यो अल्किन हेर्ने हो भने यो डबल बोन्डको यता साइडको कार्बनमा दुईटा हाइड्रोजन छ, लेफ्ट साइडमा एउटा मिथाइल ग्रुप छ, एउटा के छ हाइड्रोजन हो। अनसिमेट्रिकल रियाजेन्टलाई अनसिमेट्रिकल अल्किनमा हाल्यो भने चाहिँ मार्कोभनिकोभ्स रुलले के भन्छ हेर्नु है त, CH3 CH double bond CH2 छ। अनसिमेट्रिकल अल्किनमा अनसिमेट्रिकल रियाजेन्ट हाल्यो भने चाहिँ यो पोजिटिभ पार्ट अफ रियाजेन्ट चाहिँ त्यो डबल बोन्डेड कार्बनमा जान्छ। यहाँ डबल बोन्डेड कार्बन यो दुईटा छ जहाँ बेसी हाइड्रोजन हुन्छ, यो डबल बोन्डेड कार्बनमा दुईटा हाइड्रोजन छ भनेपछि दुईटा हाइड्रोजन छ, यो डबल बोन्डेड कार्बनमा एउटा हाइड्रोजन छ, यो तिनवटा हाइड्रोजन त यो कार्बनको हो भनेपछि यसमा एउटा हाइड्रोजन छ। भनेपछि मार्कोभनिकोभ्स एडिसनले के भन्छ, यो एडिसन रियाक्सन हुँदाखेरि चाहिँ पोजिटिभ पार्ट अफ रियाजेन्ट चाहिँ अब त्यो डबल बोन्डमा जाने भयो जहाँ धेरै हाइड्रोजन छ, र नेगेटिभ पार्ट चाहिँ त्यसमा जान्छ जहाँ कम के छ हाइड्रोजन छ। भनेपछि के बन्ने भयो स्टुडेन्ट, यहाँ CH3 H छँदै थियो, यहाँ कम हाइड्रोजन भएको कारणले गर्दाखेरि यहाँ क्लोरिन आउने भयो, यहाँनिर चाहिँ के आउने भयो हाइड्रोजन आउने भयो। भनेपछि मार्कोभनिकोभ्स एडिसनले, मार्कोभनिकोभ्स रुलले के भन्दो रहेछ त, यहाँ मैले लेख्ने है त, when unsymmetrical reagent is added to unsymmetrical alkene, the positive part of the reagent, the positive part of the reagent goes to that double bonded carbon, goes to that double bonded carbon which have more hydrogen, which have के छ more hydrogen। यो मार्कोभनिकोभ्स रुल भयो। अब हामी ABCDE पत्ता लगाउँछौँ है त। सुरुमा हामीसँग के थियो, एउटा अनसिमेट्रिकल अल्किन थियो C3H6 वाला, त्यसमा मार्कोभनिकोभ्स एडिसन हालेर त्यसले के बनाएको थियो, ए बनाएको थियो। एलाई एक्वेस NaOH हालेर के बनाएको रहेछ, बी बनाएको छ, र यसलाई PBr3 हालेर यसले के बनायो, सी बनायो। सीलाई के हालेको छ, सीलाई अल्कोहलिक AgCN हालेको छ, सीलाई अल्कोहलिक AgCN हालेर के बनाएको छ, डी बनाएको छ, र डीलाई चाहिँ LiAlH4 हालेर के बनाएको छ, ई बनाएको छ। र ABCDE के हुन्छ आइडेन्टिफाई गर्ने भनेर यो क्वेसनले सोधेको छ। यही अनुसार अब हामी गर्छौँ है त। अब अहिले भर्खर हामीले तिनवटा कार्बनवाला अनस्याचुरेटेड अल्किन निकालेको थियौँ। के थियो student, CH3 CH double bond CH2, यो हुन्छ है। तिनवटा कार्बनवाला अल्किन C3H6 वाला कार्बन एउटा, दुईटा, तिनवटा, हाइड्रोजन पनि छवटा छ। अब यसमा हामीले HCl हाल्यौँ, मार्कोभनिकोभ्सबाट हाल्यौँ। केबाट हाल्यौँ, मार्कोभनिकोभ्स। क्वेसनले भनेको छ मार्कोभनिकोभ्स हाल्ने बित्तिकै पोजिटिभ पार्ट अफ रिएजेन्ट त्यो डबल बोन्डेड कार्बन जान्छ जहाँ धेरै हाइड्रोजन छ। चाहिँ डबल बोन्डेड कार्बन एउटा यो हो, अर्को डबल बोन्डेड कार्बन यो हो। अब बेसी हाइड्रोजन त यो राइट साइडमा छ भनेपछि यो हाइड्रोजन यहाँ जाने भयो। त्यस्तै गरी यो नेगेटिभ पार्ट चाहिँ कहाँ जान्छ, अर्को कार्बनमा जाने भयो। भनेपछि ए के भन्ने भयो त्यो हामी लेखौँ है त। CH3 CH, यसमा के आयो स्टुडेन्ट, Cl आयो, डबल बोन्ड केमा चेन्ज हुन्छ, सिङ्गल बोन्ड, यसमा के आउने भयो अब हाइड्रोजन आउने भयो। त्यही भएर हामी के लेख्छौँ, CH3 भनेर लेख्छौँ। अब यसको नाम लेख्नु पर्यो भने तिनवटा कार्बनमा सेकेन्ड पोजिसनमा क्लोरिन छ भने चाहिँ यसलाई हामी के लेख्छौँ, 2 क्लोरो प्रोपेन भनेर लेख्छौँ है। अब यो ए कम्पाउन्ड हो। अब ए कम्पाउन्डलाई केमा हालेको छ माथि हेर्न त स्टुडेन्ट, एक्वेस NaOH मा हालेको छ। अल्कोहलिक NaOH भयो भने यहाँनिर के हुन्छ, डिहाइड्रोहेलोजेनेसन भएर डबल बोन्ड बनाउँछ। एक्वेस NaOH भएपछि यहाँ सब्स्टिट्युसन रियाक्सन हुन्छ, एनएले Cl लाई लिएर जान्छ र यहाँनिर OH आएर बस्छ। भनेपछि यहाँ लेखौँ है त, CH3 CH, यहाँ माथि भएको Cl लाई एनएले लिएर गयो, अब यहाँ के आउँछ, OH आउँछ। भनेपछि यो कम्पाउन्ड यस्तो बन्यो, बी भन्ने कम्पाउन्ड। यसको नाम के हुन्छ स्टुडेन्ट, अब तिनवटा कार्बनको अल्कोहल हो भनेपछि प्रोपेन 2 OL हुन्छ। अब यो बी भन्ने अल्कोहल कम्पाउन्डमा चाहिँ हामीले PBr3 हाल्यौँ भने, अल्कोहल कम्पाउन्डमा हामीले PBr3 हाल्यौँ भने यो त हेलोजेनेसन हुन्छ, OH हट्छ, OH हटिसकेपछि यहाँ ब्रोमिन आउँछ। भनेपछि के बन्ने भयो स्टुडेन्ट यहाँनिर CH3 CH, यो OH हट्यो, यहाँनिर के आउँछ Br, यहाँनिर के आयो CH3 आयो। यसको नाम के हुन्छ अब 2 ब्रोमो, त्यसपछि के छ 2 ब्रोमो प्रोपेन छ, त्यसपछि के छ 2 ब्रोमो प्रोपेन छ। अब यो 2 ब्रोमो प्रोपेन छ, 2 ब्रोमो प्रोपेनलाई केमा हालेको छ यहाँनिर अल्कोहलिक AgCN सँग हालेको छ। कहिलेकाहीँ चाहिँ अल्कोहलिक KCN वाला क्वेसन पनि सोध्छ है, त्यसको पनि हामी यहाँनिर गरिहाल्छौँ। अब अल्कोहलिक AgCN मा हाल्यो भने यसले के दिन्छ त? यहाँनिर हामीसँग हेलो अल्केन छ, माथि RX छ, RX लाई हामीले AgCN मा हाल्यो भने यो एकदम इम्पोर्टेन्ट छ, यहाँ अलिकति मैले अगाडि साइडमा पनि लेखिदिन्छु। RX छ, RX लाई KCN मा हाल्यो भने यसले RCN दिन्छ, RX लाई AgCN सँग हाल्यो भने यसले RNC दिन्छ। माथिको KCN सँग हाल्यो भने साइनाइड दिँदो रहेछ, त्यस्तै गरी AgCN सँग हाल्यो भने के दिँदो रहेछ आइसोसाइनाइड दिँदो रहेछ है। भनेपछि अब यहाँनिर RX मा के हालेको छ स्टुडेन्ट AgCN हालेको छ। AgCN हालिसकेपछि यो हेलोजन हट्छ, यहाँनिर के आउँछ NC आउने भयो। भनेपछि अब यहाँनिर लेखौँ है त CH3 CH, यो Br हट्यो, यहाँनिर के आउँछ NC, त्यसपछि यहाँनिर के भयो CH3। त्यस्तै गरी यदि यहाँनिर चाहिँ अल्कोहलिक KCN सँग हालेको भए के हुन्थ्यो स्टुडेन्ट CH3 CH, यहाँनिर Br को सट्टामा के लेख्नु पर्थ्यो CN लेख्नु पर्थ्यो है। भनेपछि यो अल्कोहलिक KCN हाल्यो भने साइनाइड बन्छ, यो चाहिँ हामीलाई अहिले सोधेको छैन, यो वाला सोधेको छ अल्कोहलिक AgCN। AgCN हाल्दाखेरि चाहिँ के आउँदो रहेछ आइसोसाइनाइड। अब आइसोसाइनाइडको नाम लेख्नको लागि कसरी लेख्नुपर्छ, अब यहाँ लङ चेन हेर्ने, अब यहाँ दुईटा कार्बन यो आइसोसाइनाइड फङ्सनल ग्रुप लिएर हिँड्ने यो भयो, यहाँ सब्सटिट्युएन्ट छ भनेपछि 1 सेकेन्ड कार्बनमा सब्सटिट्युएन्ट छ, त्यही भएर यसलाई हामी के लेख्छौँ 2 मिथाइल। अब बाँकी के छ यहाँनिर दुईटा कार्बन छ भनेपछि इथेन आइसोनाइट्राइल भनेर भन्छौँ है। साइनाइड छ भने नाइट्राइल भन्छौँ, एनसी छ भने के भन्दो रहेछौँ आइसोनाइट्राइल भनेर भन्छौँ। अब यसलाई यो के हो त भन्दाखेरि यो माथिको सी कम्पाउन्ड थियो भने यो त डी वाला कम्पाउन्ड हो, डी वाला कम्पाउन्ड के हुँदो रहेछ स्टुडेन्ट 2 मिथाइल इथेन आइसोनाइट्राइल हुँदो रहेछ। अब यसलाई LiAlHO मा हाल्यो भने त रिडक्सन हुन्छ, हाइड्रोजन थप्ने हो, यहाँनिर हाइड्रोजन थपिदिउँ CH3 CH CH3, यो एनसीमा एनमा एच आयो, फेरि सीमा पनि के आयो NHCH3 आयो। अब यो भनेको के भयो त भन्दाखेरि यो त सेकेन्ड डिग्री अमाइन भयो, R2NH भयो, यसलाई सेकेन्ड डिग्री अमाइन भन्छ है। RNH2 भयो भने प्राइमरी अमाइन भन्छ यसलाई, R2NH भयो भने त्यसलाई सेकेन्ड डिग्री अमाइन भन्छ। यहाँ है त एउटा आर भनेको यो ठुलो आर छ यहाँनिर, आरको आर यहाँनिर सानो खालको आर छ, R2NH भनेपछि सेकेन्डरी अमाइन भयो। सेकेन्डरी अमाइन नाम लेख्नु पर्यो भने हामीले यन लेख्छौँ सुरुमा, सानो अल्काइल ग्रुपलाई सुरुमा लेख्छौँ भनेपछि यन सानो अल्काइल ग्रुप मिथाइल छ, एन मिथाइल भनेर लेख्छौँ। त्यसपछि ठुलो अल्काइल ग्रुप भनेको प्रोपेनवाला छ, PROPAN propane, टूमा हामी के लेख्छौँ अमाइन भनेर लेख्छौँ है। भनेपछि यो कम्पाउन्ड चाहिँ के भयो ई भयो। यसरी हामीले के गर्यौँ त कन्भर्जन गर्यौँ है त। अब अरू क्वेसन के सोधेको छ यहाँनिर त्यो पनि हेरौँ है त। त्यसपछि how does E reacts with nitrous acid भनेर क्वेसनलाई सोधेको रहेछ। ईलाई नाइट्रस एसिडसँग रियाक्ट गर्यो भने के हुन्छ भनेर सोधेको छ। अब सुरुमा ई त अहिले भर्खर हामीले बनाएको यही हो, यहीँ लेखौँ अब CH3 CH CH3 के छ स्टुडेन्ट NH CH3 छ, यो ई हो। यसलाई नाइट्रस एसिडसँग हाल्यो भने के हुन्छ भनेर सोधेको छ। नाइट्रस एसिड भनेको चाहिँ NaNO2 HCl, जसलाई HONO होनो पनि भन्छौँ अथवा HNO2 पनि भनेर भन्छौँ, यसलाई नाइट्रस एसिड भन्छौँ। यहाँबाट निस्किने क्याटायन भनेको नाइट्रोसोनियम आयन हो। यो नाइट्रोसोनियम आयन चाहिँ यहाँ गएर एड हुन्छ, यहाँ भएको हाइड्रोजन निस्किन्छ र नाइट्रोसोनियम आयन गएर त्यहाँनिर के हुन्छ एट्याच हुन्छ। अब लेखौँ है त, CH3 CH CH3, यो एन नाइट्रोजनमा भएको हाइड्रोजन के हुन्छ निस्केर जान्छ, बाँकी यहाँनिर CH3 यो साइडमा लेखिदिउँ। अब के एट्याच हुन्छ एनओ ग्रुप एट्याच हुन्छ। अब मैले यहाँनिर N double bond O NO group attach गरेर राख्थेँ, यसलाई चाहिँ हामी नाइट्रोसो अमाइन भनेर भन्छौँ है। एन नाइट्रोसो अमाइन भनेर भन्छौँ। के कुरा याद राख्नुपर्छ स्टुडेन्ट, फर्स्ट डिग्री अमाइन RNH2 लाई यो NaNO2 HCl अथवा नाइट्रस एसिडमा हाल्यो भने यसले के दिन्छ अल्कोहल दिन्छ। सेकेन्ड डिग्री अमाइनलाई हाल्यो भने R2NH लाई HNO2 हाल्यो भने यसले के दिन्छ नाइट्रोसोमाइन दिन्छ। भनेपछि यसले के दिने भयो R2N hydrogen हट्छ, त्यसपछि के आउँछ N double bond O, यसलाई नाइट्रोसो अमाइन भनेर भन्छौँ है त। यो क्वेसन पनि सक्यो है। ईलाई HNO2 मा हाल्यो भने के दिँदो रहेछ नाइट्रोसो अमाइन दिँदो रहेछ। त्यस्तै गरी अर्को क्वेसन के छ, बीलाई C3H8 मा कन्भर्ट गर्नु पर्यो। अब बी भने हामीसँग प्रोपेनोल छ, प्रोपेनोललाई C3H8 मा कन्भर्ट गर्नु पर्यो है त। बी भनेको प्रोपेनल छ, बीलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो C3H8 मा कन्भर्ट गर्नु पर्यो। बी भनेको के छ? माथि त्यहाँनिर हेर्ने CH3 CH OH CH3 छ। अब यो प्रोपेनोललाई C3H8 भने कतिवटा कार्बन छ स्टुडेन्ट? तिनवटा। भनेपछि एउटा, दुईटा, तिनवटा carbon, CH3 single bond CH2 single bond CH3 यो बनाउनु पर्यो। तिनवटा कार्बनको अल्कोहललाई तिनवटा कार्बनको अल्केन बनाउनलाई त रिडक्सन गर्ने हो। यसलाई AlH4सँग रिड्युस गराइदियो भने एउटै स्टेपमा अल्कोहलबाट केमा कन्भर्ट हुन्छ स्टुडेन्ट? अल्केनमा कन्भर्ट भयो। अब यो वाला क्वेसन पनि हामीले के गर्यौँ? अब यो क्वेसन हेरौँ है त। ए भन्ने कम्पाउन्ड रहेछ, त्यसलाई एक्वेस अल्कोहल KOH मा हाल्यो भने बी दिँदो रहेछ, SOCl2 हाल्यो सी, AgCN हाल्यो डी, अनि यसलाई AlH4 हाल्यो भने ई दिँदो रहेछ भन्ने क्वेसन छ। कम्पाउन्ड ए भनेको एलिफेटिक हेलो अल्केन हो, जुन चाहिँ वुर्ज रियाक्सन गरिसकेपछि यसले अल्केन दिँदो रहेछ। मोलिकुलर फर्मुला C4H10 को अल्केन दिँदो रहेछ। भनेपछि अब यहाँनिर हेरिहालौँ, C4H10 भनेको के हुन्छ त? अब कार्बन कतिवटा हुने भयो? चारवटा, 1 2 3 चारवटा भयो। यहाँ CH3 CH2 CH2 CH3 यही भयो। यो भनेको के हो? C4H10 भयो है। C4H10 यो चाहिँ कसले दिँदो रहेछ? ए भन्ने कम्पाउन्डलाई चाहिँ वुर्ज रियाक्सन गर्यो भने, वुर्ज रियाक्सन भनेको 2Na dry इथरमा हाल्यो भने यो दिँदो रहेछ। यो रियाक्सन त हामीलाई थाहा छ नि। आरएक्सलाई दुईटा एनएमा हाल्यो भने फेरि यहाँ आरएक्स पनि दुईटा हुन्छ। अब यसले 2NX लिएर जान्छ, आरआर बनाउँछ। ए होइन त वुर्ज रियाक्सन भनेको। भनेपछि यहाँनिर पनि हाम्रो यो दिएको C4H10 भनेको त आरआर रहेछ। यसलाई टुक्राउने हो भने ठ्याक्कै बिचबाट टुक्राउने भयो भने के बाँकी हुँदो रहेछ? CH3 CH2 बाँकी हुन्छ। भनेपछि यहाँनिर अगाडि हुने हेलो अल्केन के हुँदो रहेछ स्टुडेन्ट? अब यो ठ्याक्कै आधी टुक्राउँदाखेरि CH3 CH2 आउँछ, त्यसलाई केसँग जोडिदिनु पर्यो? यक्ससँग। यक्स भनेको क्लोरिन, हेलोजनहरू हुन सक्ने भयो है त। भनेपछि ए भन्ने कम्पाउन्ड हामीसँग, ए भन्ने कम्पाउन्ड हामीले आइडेन्टिफाई गर्यौँ। ए भन्ने कम्पाउन्ड के हुँदो रहेछ स्टुडेन्ट? CH3 CH2 Cl हुँदो रहेछ। यसलाई हामी के भन्छौँ त भन्दाखेरि क्लोरोइथेन भन्छौँ है, CHLOR chloroethane भनेर भन्छौँ। अब क्लोरोइथेनलाई हामीले एक्वेस KOH मा हाल्यो भने, क्लोरोइथेनलाई हामीले एक्वेस KOH मा हाल्यो भने अब केले Cl लिएर जान्छ, OH गएर टाँसिन्छ भने चाहिँ अल्कोहल बनाउने भयो। CH3 CH2 यहाँनिर भएको Cl लाई केले लिएर गयो, OH गएर एट्याच हुन्छ भनेपछि यसले के बनायो? अल्कोहल बनायो। बी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इथेनोल हुँदो रहेछ। अब बी कम्पाउन्डलाई SOCl2 मा हालेको छ। SOCl2 मा हाल्ने बित्तिकै अल्कोहललाई SOCl2 मा हाल्यो भने यसले के गर्छ त? अल्कोहलमा भएको OH निस्केर जान्छ, त्यहाँनिर के आउँछ? Cl ले रिप्लेस गर्छ। भनेपछि फेरि के बनायो? CH3 CH2 Cl बनायो। भनेपछि यहाँबाट फेरि के आयो? क्लोरो के आयो? इथेन आयो। अब फेरि यो C भन्ने कम्पाउन्ड क्लोरोइथेनलाई केमा हालेको छ? एजिसिएनमा हालेको छ। अघि भर्खर हामीले पढेको थियौँ। आरएक्सलाई, यो भनेको त यो आर छ, Cl भनेको त यक्स हो, आरएक्सलाई एजिसिएनमा हाल्यो भने त आरएनसी बनाउँछ। भनेपछि आर लेखौँ सुरुमा, अल्काइल ग्रुप CH3 CH2 यो आर हो। अब यक्सलाई चाहिँ के बनाउँछ यहाँनिर? एनसी बनाउँछ। यसलाई हामी आइसोसाइनाइड भनेर भन्छौँ। यसको नाम के हुन्छ अब? इथाइल आइसोसाइनाइड भयो। इथाइल आइसोसाइनाइड बनायो। यो कम्पाउन्ड के भयो त अब? डी वाला कम्पाउन्ड चाहिँ इथाइल आइसोसाइनाइड हुने रहेछ। अब यसलाई चाहिँ हामीले यसलाई AlH4सँग रिड्युस गरिदियो भने यसले के गर्छ त अब? यो भनेको रिडक्सन अफ हाइड्रोजन थप्छ भनेपछि CH3 CH2 यो एनमा एउटा H आउँछ, सीमा CH3 आउँछ। भनेपछि यो भनेको यसले सेकेन्डरी अमाइन दियो। भनेपछि हामी एन लेख्छौँ, सानो चेन के छ यहाँनिर? मिथाइलवाला छ, एन मिथाइल भनेर लेख्छौँ। ठुलो चेन कतिवटा कार्बनको छ? दुईटा छ। भनेपछि इथेन अमाइन भनेर भन्छौँ है। भनेपछि एन मिथाइल के दिने भयो? इथेन अमाइन दिने भयो योबाट। भनेपछि यो क्वेसन पनि हामीले सकायौँ। अब हामी नेक्स्ट यो क्वेसन्सहरू गर्छौँ। यहाँ चाहिँ रियाक्सनको सिक्वेन्स दिएको छ, ए र बी निकाल्ने भनेर भनेको छ। फर्स्ट रियाक्सनमा चाहिँ यहाँनिर अल्काइल हेलाइड दिएको छ, एमजी ड्राई इथरमा हालेको छ। अल्काइल हेलाइड भनेको आरएक्स हो, हेलो अल्केन। यसलाई हामीले एमजी ड्राई इथरमा हाल्यो भने, यो त स्टुडेन्ट थाहा छ यो रियाक्सन, आरएक्सलाई एमजीमा हाल्यो भने एमजी त बिचमा गएर इन्कर्पोरेट हुन्छ। यसलाई हामी ग्रिग्नार्ड रिएजेन्ट भन्छौँ, आरएमजीएक्स। अब यो आरएमजीएक्सलाई पानीमा हाल्यो, एचओएचमा हाल्यो भने आरले एच लिएर जान्छ, अल्केन बनायो आरएच, बाँकी के हुन्छ? एमजीओएच एक्स बन्छ, यस्तो खालको बन्छ। भनेपछि यो वाला हामीलाई दिएको फर्स्ट नम्बर हामीले गरौँ है त। यहाँनिर हामीलाई अल्काइल हेलाइड के दिएको छ सुरुमा? C2H5Br दिएको छ। अब यसमा हामीले एमजी र ड्राई इथर हाल्यो भने, एमजी र ड्राई इथर हाल्यो भने एमजी त इन्कर्पोरेट हुन्छ बिचमा गएर। भनेपछि के बनायो स्टुडेन्ट? C2H5MgBr बनाउने भयो। अब यसमा पानी हाल्यो, HOH हाल्यो भने यो अल्काइल ग्रुपले कसलाई लिएर जान्छ? हाइड्रोजनलाई लिएर जान्छ र अल्केन बनाउँछ। भनेपछि C2H5मा एउटा हाइड्रोजन आयो भने C2H6 भन्छौँ। बाँकी के छ अब? MgOH Br छ। भनेपछि यो ए भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इथाइल म्याग्नेसियम ब्रोमाइड हुने रहेछ ए भन्ने कम्पाउन्ड। त्यस्तै गरी यो बी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? इथेन हुने रहेछ। बी भन्ने कम्पाउन्ड के हुने रहेछ? इथेन। अब हामी सेकेन्डवाला क्वेसन हेर्छौँ है त। सेकेन्डवाला क्वेसनमा के दिएको छ हामीलाई? यहाँनिर CH3 छ, यसलाई CH2H यसरी लेखौँ हामीले। त्यसपछि अर्को के दिएको छ? CH2Br दिएको छ। यसमा अल्कोहलिक KOH हालेको छ है, अल्कोहलिक KOH हालेको छ। एक्वेस KOH हाले भए त यो Br जान्थ्यो, OH ले रिप्लेस गर्थ्यो। अल्कोहलिक KOH ले के गर्छ? डिहाइड्रोहेलोजिनेसन गर्छ। यो OH ले सुरुमा यहाँ भएको हाइड्रोजनलाई लिएर जान्छ, लिएर गएपछि यो हाइड्रोजनको बोन्ड यहाँनिर सिफ्ट हुन्छ, डबल बोन्ड बनाउँछ र Br पनि यहाँबाट निस्केर जान्छ। भनेपछि यसले के बनाउने भयो? यहाँबाट CH2 double bond CH2 alkene बनाउने भयो। अब अल्किनमा ओजोनोलाइसिस गर्यो भने, ओजोनोलाइसिस भनेको ओजन हाल्यो भने यसले मन्दिरवाला कम्पाउन्ड बनाउँछ। माथि O, त्यसपछि यहाँनिर बिचमा C, C दुईटा छ। अब यहाँ तल पनि के आउँछ? O, यहाँ पनि के आउँछ? O। अब यो अगाडिको कार्बन भनेको यो वाला भयो, पछाडिको CH2 वाला कार्बन के भयो? यो वाला भयो। यो अगाडिको कार्बनमा कतिवटा हाइड्रोजन छ स्टुडेन्ट? दुईटा छ, त्यही भएर यहाँ H H लेख्ने। त्यसै गरी पछाडिकोमा पनि दुईटा हाइड्रोजन छ, त्यही भएर यहाँनिर H H लेख्ने। अब यसलाई जिङ्क वाटरमा हाल्यो भने यो चाहिँ अनस्टेबल हुन्छ। यो के हुन्छ अब? टुक्रिन्छ। टुक्रिसकेपछि के बनायो स्टुडेन्ट? यहाँ के छ? कार्बन, कार्बन र अक्सिजनमा सिङ्गल बोन्ड छ, सिङ्गल बोन्ड हुँदैन, यहाँनिर के हुन्छ? डबल बोन्ड। यता एउटा हाइड्रोजन, यता पनि के छ? अर्को हाइड्रोजन। भनेपछि यहाँ पनि सेम त्यस्तै खालको बनिरहेको छ है। भनेपछि यहाँनिर के छ पहिला हेर्ने है त स्टुडेन्ट। यहाँ के छ? कार्बन छ, माथि सिङ्गल अक्सिजन छ, छेउमा हाइड्रोजन हाइड्रोजन छ, कार्बनमा सिङ्गल हाइड्रोजन बोन्ड हुँदैन, डबल हुन्छ। त्यही भएर यसले के बनाउँदो रहेछ? जिङ्क H2 मा हाल्यो भने यसले के बनाउँदो रहेछ? दुईटा फर्मल्डिहाइड बनाउँदो रहेछ स्टुडेन्ट। के बनाउँदो रहेछ? फर्मल्डिहाइड। भनेपछि बी भनेको के हुँदो रहेछ? फर्मल्डिहाइड हुँदो रहेछ, फर्मल्डिहाइड हुँदो रहेछ बी भन्ने कम्पाउन्ड। त्यस्तै गरी ए भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? इथिन हुँदो रहेछ है। त्यस्तै गरी एउटा यो अनसिमेट्रिकल अल्किनवाला क्वेसन पनि गरौँ न त। यदि अल्किन चाहिँ यस्तो भयो, CH3 CH double bond CH2, यसमा ओजोनलाइसिस गर्यो भने के हुन्छ त स्टुडेन्ट? अब ओजोनलाइसिस गर्यो भने मन्दिरवाला कम्पाउन्ड बनाउने सुरुमा। यस्तै यो मन्दिरवाला कम्पाउन्ड बन्यो। मन्दिरवाला कम्पाउन्ड बनिसकेपछि फर्स्टको कार्बनमा के के छ त्यो यहाँ लेखिदिने। एउटा CH3 छ, अर्को के छ? H छ। सेकेन्ड कार्बनमा के छ? दुईटा हाइड्रोजन छ, यसरी लेखिदिने। अब यहाँबाट बोन्ड टुक्रियो, यहाँबाट बोन्ड टुक्रियो, जिङ्क वाटरको प्रेजेन्समा बोन्ड टुक्रिएको छ, ओजोनाइट टुक्रिन्छ। टुक्रिसकेपछि के बनाउँछ अब? कार्बन र अक्सिजनमा डबल बोन्ड भयो, एउटामा CH3 छ, अर्कोमा के छ? H छ। त्यसै गरी अर्कोमा पनि के छ? कार्बन, कार्बनमा डबल बोन्ड अक्सिजन छ, एउटामा हाइड्रोजन, अर्कोमा पनि के छ? हाइड्रोजन। भनेपछि यहाँनिर एउटा एसिटल डिहाइड दियो भने अर्को के दियो? फर्मल्डिहाइड दियो। भनेपछि के बुझ्नुपर्ने भयो स्टुडेन्ट भन्दाखेरि अल्किनमा ओजोनोलाइसिस गर्यो भने यसले मिक्सचर अफ अल्डिहाइड अथवा केटोन दिन्छ भनेर बुझ्नुपर्ने भयो है। भनेपछि यो वाला क्वेसन पनि हामीले के गर्यौँ? इन्ड गर्यौँ। अब अर्को क्वेसन छ, पीलाई एक्वस KOH मा हाल्यो क्यू, क्यूलाई अक्सिडाइज गर्यो, अक्सिडाइज गरिसकेपछि यसले आर बनायो, आरलाई क्लिमेन्सन रिडक्सन गरेपछि एस बनाउँदो रहेछ। पी भनेको चाहिँ हेलो अल्केन रहेछ, जुन चाहिँ सोडियमसँग हाल्यो भने यसले 2,3 डाइमिथाइल ब्युटेन बनाउँदो रहेछ। भनेपछि सुरुमा 2,3 डाइमिथाइल ब्युटेन बनाउँ है त student. CH3 CH CH3 CH CH3 CH3। अब यहाँ हेर्ने हो भने यो 1 2 3 4, 2मा मिथाइल, 3मा मिथाइल, 2,3 डाइमिथाइल ब्युटेन। यो चाहिँ केले बनाएको छ? पी भन्ने हेलो अल्केनले बनेको छ। के गरेको छ यहाँ? 2Na र ड्राई इथाइल हालेर बनाएको हुन्छ। भनेपछि अब यस्तो बन्ने बित्तिकै यसलाई ठ्याक्कै आधी टुक्रा बनाउने। आधी टुक्रामा के छ स्टुडेन्ट हेर्ने? CH3 CH CH3 छ आधी टुक्रामा। भनेपछि अब यहाँनिर हेलोजन टसाइदिने, यहाँनिर Cl यसरी। भनेपछि पी भनेको के हुँदो रहेछ? यो सेकेन्डरी हेलो अल्केन हुँदो रहेछ। पी भनेको के हुँदो रहेछ स्टुडेन्ट? सेकेन्डरी हेलो अल्केन। अब यो लेखौँ है त। पी भनेको सेकेन्डरी हेलो अल्केन हुँदो रहेछ। भनेपछि 2 क्लोरो प्रोपेन हुँदो रहेछ पी। अब यसमा एक्वेस KOH हालेको छ स्टुडेन्ट। एक्वेस KOH हाल्ने बित्तिकै केले Cl लिएर जान्छ, OH ले रिप्लेस गर्छ। भनेपछि CH3 CH Cl को सट्टामा OH आयो, यहाँनिर के आयो? CH3 आयो। भनेपछि यसले के दियो? अल्कोहल दियो। सेकेन्ड कार्बनमा के छ? अल्कोहलको OH ग्रुप छ। भनेपछि यसको नाम के हुन्छ? प्रोपेन। टूमा के छ? फङ्सनल ग्रुप छ, त्यही भएर प्रोपेन 2 OL भयो। अब यो त के हो? अब यसलाई अक्सिडेसन गरेको छ, सेकेन्डरी अल्कोहललाई अक्सिडेसन गर्यो भने यसले के दिन्छ? केटोन दिन्छ। भनेपछि यो OH लाई अक्सिडाइज गर्यो, यसले के दियो? केटोन दियो। यसलाई हामी के भन्छौँ? एसिटोन भन्छौँ। भनेपछि आर भनेको के हुँदो रहेछ? एसिटोन हुँदो रहेछ। अब एसिटोनलाई क्लिमेन्सन रिडक्सन गर्यो भने के हुन्छ भनेको छ। क्लिमेन्सन रिडक्सन भनेको चाहिँ, रिडक्सन भनेको यो हाइड्रोजन हाल्ने हो, ZnHg HCl को प्रेजेन्समा चाहिँ रिडक्सन गर्यो भने के हुन्छ भनेको छ। अब यो रियाक्सन हेरौँ है त। क्लिमेन्सन रिडक्सनमा चाहिँ यो कार्बोनाइल ग्रुप हुन्छ, अल्डिहाइड केटोन जेसुकै हुन सक्ने भयो, यहाँ भएका ग्रुपहरू दुईटा ग्रुपहरू जे पनि हुन सक्ने भयो। कार्बोनाइल ग्रुपलाई चाहिँ ZnHg HCl सँग चाहिँ रिडक्सन गर्यो भने यसले के दिन्छ? अब दुईटा ग्रुप जस्ताको त्यस्तै यो डबल बोन्ड चाहिँ केमा चेन्ज हुन्छ? CH2 मा चेन्ज हुन्छ। भनेपछि यो माथि पनि के हुँदो रहेछ? यो रिडक्सन गर्दाखेरि यो C double bond O छ नि, यो O चाहिँ केमा चेन्ज हुँदो रहेछ? CH2 मा चेन्ज हुँदो रहेछ। भनेपछि के बनाउने भयो student? CH3 C double bond O केमा चेन्ज भयो? CH2 मा, CH3 भनेपछि यसले के बनायो? प्रोपेन बनायो। यो के बनायो स्टुडेन्ट? प्रोपेन। भनेपछि यो यस भयो है त। यस भनेको चाहिँ के भयो? प्रोपेन। यसरी यो कन्भर्जन पनि सकियो। अब नेक्स्ट क्वेसन यहाँनिर छ। नेक्स्ट क्वेसनमा के दिएको छ हामीसँग? पहिला ए छ, यसलाई क्याटालाइटिक रिडक्सन गर्यौँ। क्याटालाइटिक रिडक्सन भनेको चाहिँ रिडक्सन गर्यौँ क्याटालिस्टको प्रेजेन्समा H2NI, त्यसले के बनाउँदो रहेछ? बी बनाउँदो रहेछ। बीलाई क्लोरिनेसन गर्यो, क्लोरिनेसन भनेको Cl2 हाल्यो, त्यसले के बनाउँदो रहेछ? सी। सीलाई अब एनए ड्राई इथरमा हालेछ, भनेपछि यो त वुड्स रियाक्सन हो। ड्राई इथरमा हाल्दाखेरि यसले के बनाउँदो रहेछ? डी। डीलाई फेरि क्लोरिनेसन गर्दाखेरि Cl2 हाल्दाखेरि 2 क्लोरो ब्युटेन बनाउँदो रहेछ। भनेपछि ब्युटेन भनेको चारवटा कार्बन, 2 क्लोरो भनेको दोस्रो कार्बनमा क्लोरिन छ भनेपछि CH3 CH Cl CH2 CH3 यसरी पनि बनाउन सकिन्छ क्या। ब्युटेन भनेको 1 2 3 4 कार्बनको, 2 क्लोरो भनेको यहाँ Cl हुन्छ। अब यहाँ कतिवटा हाइड्रोजन हुन्छ स्टुडेन्ट? तिनवटा हाइड्रोजन CH3। अब यहाँ एउटा हाइड्रोजन बाँकी छ, चारवटा बनाउने हो। यहाँ दुईवटा हाइड्रोजन बाँकी भयो, यहाँ कतिवटा बाँकी भयो? तिनवटा बाँकी भयो। यसलाई नै यसरी लेखेको हो क्या यहाँनिर। अब डीलाई क्लोरिनेसन गरेपछि यो आएको छ भनेपछि के बुझ्नुपर्छ स्टुडेन्ट भन्दाखेरि अल्केनलाई क्लोरिनेसन गर्यो भने हेलो अल्केन बन्ने त हो नि। भनेपछि डी भनेको के रहेछ? अल्केन रहेछ क्या। अल्केन रहेछ भनेपछि डी भनेको के हुन्छ? यहाँनिर भएको कुरा लेख्ने। अब CH3 यहाँनिर CHCl थियो भने यो त अल्केन छ भने क्लोरिन हुन्छ त? हुँदैन, त्यसलाई हटाएर यहाँ हाइड्रोजन आउँछ CH2 CH2 CH3 भनेपछि डी भनेको यो अल्केन हुँदो रहेछ। यसलाई हामी के भन्छौँ? ब्युटेन भनेर भन्छौँ। अब यो डी त सीबाट बनेको रहेछ, एनए ड्राई इथर हालेर बनाएको रहेछ। त्यसपछि यो एनए ड्राई इथरबाट बन्छ भने त्यसलाई त हामी आरआर भनेर भन्छौँ। यो त आरएक्सबाट आरआर बनेको, ठ्याक्कै आधीबाट काटिदिने। आधीबाट काटिसकेपछि यहाँनिर के आयो स्टुडेन्ट? CH3 CH2 आयो। यसलाई एउटा हेलोजनसँग हालिदिने, क्लोरिनसँग हालिदियो। भनेपछि सी भनेको कम्पाउन्ड चाहिँ यो हुँदो रहेछ। यसलाई हामी के भन्छौँ? क्लोरोइथेन भनेर भन्दो रहेछौँ। यो क्लोरोइथेन पनि बी भन्ने कम्पाउन्डलाई क्लोरिन हालिसकेपछि आउँदो रहेछ भनेपछि यो त अल्केन हो। अब बी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? अल्केन। CH3 CH2 Cl छ भने त्यो Cl हट्यो, त्यहाँ पनि हाइड्रोजन आयो भनेपछि बी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? इथेन हुँदो रहेछ। अब कुन चाहिँ कम्पाउन्डलाई चाहिँ क्याटालाइटिक हाइड्रोजनेसन H2NI हाल्यो भने इथेन आउँछ स्टुडेन्ट, यो त अल्केनलाई हाल्यो भने आउँछ। CH2 double bond CH2 लाई H2NI मा हाल्यो भने एउटा हाइड्रोजन यहाँ जान्छ, अर्को हाइड्रोजन अगाडि गएर यो बनेको हो नि त। त्यही भएर ए भन्ने कम्पाउन्ड चाहिँ के रहेछ? इथिन रहेछ। ए भन्ने कम्पाउन्ड इथिन रहेछ, बी भन्ने कम्पाउन्ड इथेन रहेछ, सी भन्ने कम्पाउन्ड क्लोरोइथेन रहेछ र डी भन्ने कम्पाउन्ड के रहेछ? ब्युटेन। यसरी हामीले के गर्यौँ? आइडेन्टिफाई गर्यौँ। अब यो क्वेसन हेरौँ। एउटा एरोमेटिक कम्पाउन्ड ए रहेछ, त्यो चाहिँ स्यान्डमियर रियाक्सनमा भाग लिन्छ अरे। स्यान्डमियर रियाक्सन र स्यान्डमियर रियाक्सन अन्डरगोज गइसकेपछि यसलाई के दिँदो रहेछ? बी दिँदो रहेछ। बीलाई चाहिँ NiAl र अल्काली भनेपछि NaOH KOH हुन सक्ने भयो। यसमा ट्रिट गरिसकेपछि यसलाई सी दिँदो रहेछ। सीलाई further CH3Cl in presence of anhydrous AlCl3 मा हाल्यो भने यसले के दिँदो रहेछ? डी दिने रहेछ। फर्दर यो बी भन्ने कम्पाउन्डलाई चाहिँ क्लोरलमा हाल्यो भने, क्लोरल भनेको क्लोरलमा हाल्यो भने CCl3 CHO क्लोरलमा हाल्यो भने एउटा एकदम वेल नोन इन्सेक्टिसाइड दिन्छ अरे। इन्सेक्टिसाइड दिन्छ भने यो के हो भन्ने टाइपको क्वेसन्सहरू सोधिएको छ यहाँनिर। अब ए भनेको एरोमेटिक कम्पाउन्ड हो जुन चाहिँ स्यान्डमियर रियाक्सन मा भाग लिन्छ र बी दिन्छ भनेको छ। अब स्यान्डमियर रियाक्सन त सबैलाई थाहा हुनुपर्छ। यो बेन्जिन डायजोनियम क्लोराइड, यो बेन्जिन भयो, बेन्जिनको माथि N2 plus Cl minus, benzene diazonium क्लोराइडलाई चाहिँ Cu2 Cl2 र HCl को प्रेजेन्समा हाल्यो भने चाहिँ यसले क्लोरोबेन्जिन दिन्छ।
यसलाई नै हामी के भन्छौँ? स्यान्डमेयर रियाक्सन भनेर भन्छौँ है। यो रियाक्सन हामी के भन्दो रहेछौँ? स्यान्डमेयर रियाक्सन भनेर भन्दो रहेछौँ है। त्यही भएर ए भन्ने कम्पाउन्ड के हुँदो रहेछ? बेन्जिन डाइएजोनियम क्लोराइड हुँदो रहेछ ए भन्ने कम्पाउन्ड। त्यस्तै गरी बी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? क्लोरोबेन्जिन हुँदो रहेछ। अब हामीलाई क्वेसनले के भनेको छ, यो बी भन्ने कम्पाउन्डलाई चाहिँ क्लोरलमा हाल्यो भने यसले त इन्सेक्टिसाइड दिन्छ, वेल नोन भनेर भनेको छ। यसो हेरौँ न त, क्लोरल भनेको CCl3 C double bond O H chloral हो। अब यसलाई क्लोरोबेन्जिनमा हाल्यो भने क्लोरोबेन्जिन भनेको बेन्जिन माथि Cl छ तल H, यो चाहिँ क्लोरल चाहिँ दुईटा मोलिक्युल अफ क्लोरोबेन्जिनसँग रियाक्ट गर्छ। यसरी रियाक्ट गर्यो भने यहाँबाट अक्सिजन जान्छ, यहाँबाट दुईटा हाइड्रोजन जान्छ, वाटर निस्केर जान्छ। वाटर निस्केर गयो भने के बनाउँछ यसले अब CCl3, त्यसपछि C छ माथि, अब क्लोरोबेन्जिनको पार्ट आउँछ, तल पनि क्लोरोबेन्जिनवाला पार्ट आउने भयो। यहाँनिर बाँकी के छ? एच हो। यो इन्सेक्टिसाइड चाहिँ एकदम वेल नोन इन्सेक्टिसाइड हो, यसलाई हामी DDT भन्छौँ है। त्यही भएर यहाँबाट के पुष्टि हुन्छ त भन्दाखेरि बी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? क्लोरोबेन्जिन हुँदो रहेछ भनेर यहाँबाट प्रुभ हुन्छ। अब यो बी भन्ने कम्पाउन्डमा चाहिँ हामीले NiAl र NaOH alkali हाल्यौँ भने चाहिँ अब क्लोरोबेन्जिन रिडक्सनमा जान्छ। यो रिडक्सनबाट, क्लोरोबेन्जिन रिडक्सनबाट यसले के बनाउँछ? बेन्जिन बनाउँछ। क्लोरोबेन्जिन रिडक्सन भइसकेपछि यसले के बनाउँदो रहेछ? बेन्जिन। भनेपछि सी भन्ने कम्पाउन्ड चाहिँ के हुँदो रहेछ? बेन्जिन हुन्छ। अब सी भन्ने कम्पाउन्ड बेन्जिन छ। अब यसलाई चाहिँ सी भन्ने कम्पाउन्डलाई CH3Cl र एनहाइड्रस AlCl3 मा हाल्यो भने यो त फ्रिडल क्राफ्ट अल्काइलेसन हो। अब यहाँबाट अल्काइल क्याटाइन जेनेरेट हुन्छ CH3+, त्यसले एट्याक गर्छ यहाँनिर, भनेपछि के बन्ने भयो? यहाँबाट बेन्जिन भयो, बेन्जिनको माथि के आउँछ? CH3 group आएर बस्छ। यसलाई हामी के भन्दो रहेछौँ? टोल्युन। के भन्दो रहेछौँ? टोल्युन। भनेपछि डी भन्ने कम्पाउन्ड के हुँदो रहेछ? Toluene. A benzene diazonium chloride, B भनेको क्लोरोबेन्जिन, सी भनेको बेन्जिन बन्दो रहेछ र डीबाट चाहिँ के आउँदो रहेछ? टोल्युन। यसरी हामीले ABCD identify गर्यौँ यो क्वेसनको। अब अर्को क्वेसन दिएको छ यहाँनिर। यो अर्को क्वेसनमा चाहिँ आइडेन्टिफाई पी भनेको के हो, क्यू भनेको के हो, आर भनेको के हो र एस भनेको के हो, आइडेन्टिफाई भन्ने टाइपको क्वेसन छ। अब यो क्वेसन हामी गरौँ है त। सुरुमा हामीलाई फर्स्टमा क्लोरोबेन्जिन दिएको रहेछ। क्लोरोबेन्जिनलाई चाहिँ केहीमा हालिसकेपछि बेन्जिन बन्छ भन्ने कुराहरू दिएको छ। भनेपछि यो त रिडक्सन गऱ्यो भने बन्ने हो नि त। भनेपछि पी भन्ने कम्पाउन्ड त रिड्युसिङ एजेन्ट हो। भनेपछि क्लोरोबेन्जिनलाई बेन्जिनमा कसले रिड्युस गर्छ त? अघि भर्खर पनि पढाएको थियौँ अर्को क्वेसनमा NiAl र यसमा हामीले अल्काली NaOH हाल्यौँ भने यसले के बनाउँदो रहेछ? बेन्जिन बनाउँछ। भनेपछि पी भन्ने कुरा चाहिँ यो हुँदो रहेछ है। त्यस्तै गरी बेन्जिनमा चाहिँ क्यू हालिसकेपछि चाहिँ के बन्दो रहेछ? बेन्जिनको माथि चाहिँ CH3 group आउँदो रहेछ। भनेपछि यो त अल्काइलेसन हो, भनेपछि यो त फ्रिडल क्राफ्ट अल्काइलेसन हुनु पर्यो। भनेपछि बेन्जिनमा चाहिँ हामीले CH3Cl यसलाई एनहाइड्रस AlCl3 मा हाल्यो भने यो CH3 त बेन्जिनमा गएर एट्याच हुन्छ। भनेपछि क्यू भन्ने चाहिँ के हुँदो रहेछ? Reagent CH3Cl in presence of anhydrous AlCl3 हुने भयो। अब यहाँबाट बनेको टोल्युनलाई चाहिँ सेरियम अक्साइडसँग अक्सिडेसन गर्यो भने, सेरियम अक्साइडसँग अक्सिडेसन गर्यो भने चाहिँ यो टोल्युन अक्सिडेसन गर्यो भने टोल्युन चाहिँ अक्सिडाइज भएर यसले के बनाउँछ? बेन्जल्डिहाइड बनाउँछ। यसले के बनाउँछ? बेन्जल्डिहाइड बनाउँछ। भनेपछि आर भनेको के हुने रहेछ? बेन्जल्डिहाइड हुने रहेछ। अब आर पछि आरलाई चाहिँ अल्कोहोलिक केसिएनमा हाल्यो भने के हुन्छ भनेर सोधेको छ। यो भनेको बेन्जोइन कन्डेन्सेसनवाला रियाक्सन हो। दुईटा बेन्जल्डिहाइड C double bond O H, फेरि अर्को पनि के छ त भन्दाखेरि हामीसँग बेन्जल्डिहाइड छ C double bond O H। दुईटा बेन्जल्डिहाइडलाई चाहिँ केसिएनमा हालेर रिफ्लक्स गर्यो भने, एसिएनमा हालेर रिफ्लक्स गर्यो भने यसले चाहिँ बेन्जोइन दिन्छ। भनेपछि यहाँनिर एउटा डब्बा भयो सी डबल बोन्ड ओ, त्यसपछि यहाँ चाहिँ CHOH बनाउँछ र यहाँनिर अर्को डब्बा आउँछ। यसलाई हामी के भन्छौँ? बेन्जोइन भन्छौँ। के भन्छौँ? बेन्जोइन। बेन्जल्डिहाइड चाहिँ कन्डेन्सेसन गरेर यसले के बनाउँछ? बेन्जोइन बनाउँछ। भनेपछि यस भन्ने कम्पाउन्ड के हुँदो रहेछ? बेन्जोइन हुँदो रहेछ। यहाँनिर मैले लेखेँ C double bond O CHOH, यो के भन्दो रहेछ? बेन्जोइन भन्दो रहेछ है स्टुडेन्ट। यो पनि के छ? इम्पोर्टेन्ट कन्भर्जन रियाक्सन हो हेलो अरिनको। अब अर्को क्वेसन एकदम इम्पोर्टेन्ट छ। हेलो अरिनले चाहिँ अर्थो प्यारा प्रोडक्ट दिँदो रहेछ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा, किन भनेर सोधिरहेको हुन्छ। सुरुमा हामीले यहाँनिर हेलो अरिन बनाउन त। हेलो अरिन बनाउने हो भने चाहिँ हामीसँग के हुन्छ त भन्दाखेरि यो ह्यालोजन भन्ने ग्रुप यहाँनिर हुन्छ। यसलाई हामी के भन्छौँ? हेलोअरिन भनेर भन्छौँ। हेलोअरिनले चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुँदाखेरि आउने इलेक्ट्रोफाइल चाहिँ अर्थो र प्यारा पोजिसनमा जान्छ किन भनेर सोधेको छ। जस्तै हामीसँग कुनै पनि एउटा रिङ सिस्टम छ र त्यहाँ कुनै पनि एउटा ग्रुप एट्याच भएको छ भने त्यसको एडजसेन्टवाला ग्रुपलाई, यो ग्रुपलाई हामी अर्थो पोजिसन भनेर भन्छौँ। त्यसपछि अर्थोको छेउमा भएको पोजिसनलाई हामी मेटा पोजिसन भन्छौँ र लास्टमा भएको पोजिसनलाई हामी के भन्छौँ? प्यारा पोजिसन भनेर भन्छौँ। भनेपछि यो हेलो अरिनले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुँदाखेरि चाहिँ अर्थो प्यारा प्रोडक्ट बनाउँछ किन भन्ने टाइपको क्वेसन सोधेको छ। यो हेलो अरिनमा चाहिँ बेन्जिन रिङ छ, बेन्जिन रिङमाथि चाहिँ हेलोजन एट्याच भएर बसेको छ। यो हेलोजनको नेचर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि इन्डक्टिभली चाहिँ यो भनेको चाहिँ माइनस आईवाला ग्रुप हो। माइनस I group भनेको इलेक्ट्रोन तान्नेवाला ग्रुप हो इन्डक्टिभली। त्यस्तै गरी मेजोमेरिक अथवा रेजोनेन्स हेर्ने हो भने चाहिँ, मेजोमेरिक इफेक्ट अथवा रेजोनेन्स हेर्ने हो भने चाहिँ यो प्लस are वाला ग्रुप हो। प्लस are वाला ग्रुप भनेको चाहिँ रिङ सिस्टममा यसले इलेक्ट्रोन दिन्छ, यस्तो खालको नेचर सो गर्छ क्लोरिनले। त्यही भएर एउटा क्वेसन पनि सोधेर आउँछ, वा why haloarene are less reactive than benzene in electrophilic substitution भन्छ। यस्तो सोध्यो भने के भन्नु पर्यो? यो क्लोरिन ग्रुपको नेचर चाहिँ के हुन्छ भन्दाखेरि रिङबाट इलेक्ट्रोन निकाल्न पनि सक्छ यसले इन्डक्टिभली इफेक्टले, जसले गर्दाखेरि रिङमा इलेक्ट्रोन कमी हुन्छ। कमी भइसकेपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सजिलै हुन्छ त? नहुने भयो। त्यही भएर बेन्जिन हेरिकन चाहिँ क्लोरोबेन्जिनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सजिलै हुँदैन। एउटा त्यो क्वेसन पनि हुनसक्छ। अब यो अर्थो प्यारा ग्रुपवाला हामी गरौँ है त। यो चाहिँ रेजोनेटिङ स्ट्रक्चरले दिन्छ यसको एन्सर। सुरुमा मैले यहाँनिर बेन्जिन बनाएँ, यहाँ क्लोरिन छ, क्लोरिनसँग भएका यो इलेक्ट्रोन छ, यो अहिले चाहिँ रेजोनेन्सले यसले रिङमा इलेक्ट्रोन दियो, दिइसकेपछि यो बोन्ड धेरै हुन्छ, यहाँनिर इलेक्ट्रोन बाहिर जान्छ, निस्किन्छ। अब यहाँनिर बनाउँ है त के के हुन्छ भनेर, एउटा दुईवटा, यहाँनिर बोन्डको भएको इलेक्ट्रोन यहाँ आएपछि यहाँ नेगेटिभ चार्ज भयो, यहाँनिर पार्सियल डबल बोन्ड हुन्छ सिएल, यहाँ चार्ज पनि कस्तो आयो पोजिटिभवाला। अब यो चार्ज डिलोकलाइज हुन्छ, यहाँबाट यता जान्छ, त्यस्तै गरी यो बोन्ड पनि यहाँनिर आउँछ। आइसकेपछि के बन्ने भयो स्टुडेन्ट, यहाँ still double bond Cl partial positive charge छ, यहाँनिर डबल बोन्ड छँदैछ, यहाँनिर भएको इलेक्ट्रोन यता आएको छ, बोन्ड यहाँ भयो, यो बोन्ड यता गएको छ, इलेक्ट्रोन यहाँ आयो, फेरि यो यतातिर जान्छ, यो बोन्ड सिफ्ट भएर कहाँनिर आउँछ, यतातिर आउँछ। भनेपछि अब यहाँनिर हेर्ने हो भने नेगेटिभ चार्ज यहाँ भयो, यहाँ बोन्ड आयो, यहाँ पनि के छ बोन्ड छ, यहाँ सिएल प्लस चार्ज छ। अब यो इलेक्ट्रोन यहाँ जान्छ, यो बोन्ड सिफ्ट भएर माथि जान्छ, गइसकेपछि यसले के बनायो स्टुडेन्ट, यसले यस्तो खालको स्ट्रक्चर बनायो। अब यहाँनिर हेर्ने हो भने यो सबै स्ट्रक्चर एज अ होल हेर्ने हो भने के भइरहेछ त, यो पाई इलेक्ट्रोन चाहिँ डिलोकलाइज भएर यहाँनिर घुमिरहेको छ। त्यस्तै गरी यहाँनिर सिएल छ, यहाँ पनि बोन्ड के भइरहेछ घुमिरहेको छ। भनेपछि कुन कुन पोजिसनमा नेगेटिभ चार्ज आएको छ, यो पोजिसनमा नेगेटिभ आएको छ, यो पोजिसनमा नेगेटिभ, यो पोजिसनमा पनि के आएको छ नेगेटिभ आएको छ। भनेपछि इलेक्ट्रोफाइल कता आउन सक्छ त स्टुडेन्ट? इलेक्ट्रोफाइल भनेको त जसको टाउकोमा पोजिटिभ चार्ज हुन्छ, जहाँ नेगेटिभ हुन्छ त्यही आउँछ। नेगेटिभवाला पोजिसन के छ हेर त, यो पोजिसन के हो अर्थो, यहाँ आउने भयो। त्यस्तै गरी यो पछाडिको पोजिसन पनि के हो त भन्दाखेरि अर्थो। त्यस्तै गरी यो तलको पोजिसन पनि, तलको पोजिसन चाहिँ के हो प्यारा। त्यही भएर हेलो अरिनमा चाहिँ सब्स्टिट्युसन हुँदाखेरि चाहिँ कस्तो खालको प्रोडक्ट दिँदो रहेछ, अर्थो प्यारा प्रोडक्ट्स दिँदो रहेछ भनेर भन्ने यति त भन्न सकिन्छ होइन। यही एन्सर लेख्ने है त। रेजोनेटिङ स्ट्रक्चर हेर्दाखेरि के थाहा पाइयो भन्दाखेरि चाहिँ नेगेटिभ ग्रुप चाहिँ पाई इलेक्ट्रोन रेजोनेन्समा जान्छ, गइसकेपछि त्यो नेगेटिभ रिजन इलेक्ट्रोन डेन्सर भएको रिजन चाहिँ अर्थो प्यारा ग्रुपमा चाहिँ इलेक्ट्रोन डेन्स हुँदो रहेछ, जसले गर्दाखेरि चाहिँ इलेक्ट्रोफाइल कहाँ आएर बस्छ, अब त्यही इलेक्ट्रोन धेरै भएको ठाउँमा आएर बस्छ। त्यही भएर यहाँबाट आउने बन्ने प्रोडक्ट चाहिँ कस्तो हुने भयो, अर्थो प्यारा डिरेक्टिङ प्रोडक्ट बन्ने भयो भनेर लेख्ने। अब अर्को क्वेसन भनेको चाहिँ हेलो अरिन चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको लागि चाहिँ लेस रियाक्टिभ हुन्छ किन भन्ने टाइपको क्वेसन छ है। हेलो अल्केन हेरिकन हेलो अरिन चाहिँ लेस रियाक्टिभ हुन्छ। यसै हेलो अरिन भनेको चाहिँ यसलाई हामी हेलो अरिन भनेर भन्छौँ। हेलो अल्केन भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आरएक्स भनौँ न अथवा आरसिएल भनौँ, यो हेलो अल्केन भयो। न्युक्लियोफिलिक सब्स्टिट्युसन हुनको लागि चाहिँ न्युक्लियोफाइल आउनुपर्छ। न्युक्लियोफाइल भनेको जसको टाउकोमा नेगेटिभ चार्ज हुन्छ, त्यो ग्रुप आएर एउटा कार्बनमा एट्याक गर्छ, यो क्लोरिन जान्छ, अब यो ओएच ग्रुप चाहिँ यहाँ आएर बस्नुपर्छ। त्यस्तै गरी यहाँ पनि त्यही हो नि, ओएच ग्रुप आएर कार्बनमा एट्याक गर्छ, क्लोरिन भाग्छ। यस्तो खालको रियाक्सनलाई चाहिँ हामी न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्छौँ। अब हेलो अरिन चाहिँ हेलो अल्केन हेरिकन लेस रियाक्टिभ हुन्छ किन भनेर भनेको छ। यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुनको लागि चाहिँ पोलारिटी, पोलार खालको ग्रुप हुनुपर्छ है। बोन्ड चाहिँ कस्तो खालको हुनुपर्छ, पोलार भयो भने चाहिँ सजिलै न्युक्लियोफिलिक सब्स्टिट्युसन हुन्छ। अब यहाँनिर हेलो अरिनमा हेर्ने हो भने हामीले रेजोनेटिङ स्ट्रक्चर हेरिरहँदाखेरि चाहिँ यो कार्बन र क्लोरिनको बोन्ड चाहिँ के हुन्छ भन्दाखेरि रेजोनेटिङ स्ट्रक्चरमा गएको कारणले गर्दाखेरि यो चाहिँ पार्सियल डबल बोन्डवाला स्ट्रक्चर हुन्छ। यहाँनिर रेजोनेन्स भयो। यो कार्बन र क्लोरिनको बोन्ड चाहिँ सिङ्गल बोन्ड नभएर कस्तो भइरहेको हुन्छ, पार्सियल डबल बोन्ड भइरहेको हुन्छ। त्यही भएर अब यहाँनिर न्युक्लियोफाइल गएर एट्याक हुनलाई अलिकति यसलाई के भयो, गाह्रो भयो क्या। सिङ्गल बोन्ड भए भए सजिलो हुन्थ्यो, पार्सियल बोन्ड भएको कारणले गर्दाखेरि यो स्ट्रङ पनि हुन्छ, त्यही भएर यो सर्टर पनि हुन्छ, डबल बोन्ड सर्टर स्ट्रङ भएको कारणले गर्दाखेरि चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको लागि के हुन्छ, अलिकति गाह्रो हुन्छ। तर सिङ्गल बोन्डमा त्यस्तो खालको अब्सट्याकल नहुने भयो। फर्दरमोर यो कार्बन रेजोनेन्समा गएको कार्बन चाहिँ यो चाहिँ sp2 hybridise carbon हुन्छ। त्यस्तै गरी यो सिङ्गल बोन्डवाला हेर्ने हो भने RCl, जस्तै हेलो अल्केनमा हेर्ने हो भने यो अल्काइल ग्रुपमा भएको कार्बन चाहिँ sp3 हुन्छ, सिङ्गल बोन्डवाला कार्बन sp3 भयो। यहाँ sp2 hybridise carbon हुन्छ। sp2 hybridise कार्बनमा यसको क्यारेक्टर बेसी हुन्छ, त्यही भएर यो कार्बन अलिक बेसी इलेक्ट्रोनेगेटिभ हुन्छ भने यो हेलो अल्केनको sp3 hybridise carbon चाहिँ त्यति इलेक्ट्रोनेगेटिभ हुँदैन। कम इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि यहाँनिर इलेक्ट्रोनेगेटिभ डिफरेन्स बेसी हुन्छ। इलेक्ट्रोनेगेटिभ डिफरेन्स हुने बित्तिकै बोन्ड के हुन्छ, पोलार हुन्छ। पोलार हुने बित्तिकै न्युक्लियोफिलिक सब्स्टिट्युसन हुने भयो हेलो अल्केनमा। तर हेलो अरिनमा चाहिँ यो sp2 hybridise carbon more electronegative भएको कारणले गर्दाखेरि क्लोरिन पनि मोर इलेक्ट्रोनेगेटिभ, यो पनि मोर इलेक्ट्रोनेगेटिभ भने चाहिँ त्यो इलेक्ट्रोनेगेटिभ डिफरेन्स चाहिँ के हुँदो रहेछ, कम्पेरेटिभली कम हुँदो रहेछ। कम भइसकेपछि बोन्ड के हुन्छ, लेस पोलार हुन्छ। बोन्ड लेस पोलार भइसकेपछि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के हुन्छ, हिन्डर हुन्छ। यसरी लेख्नु पर्यो है त। ओके, र आजको सेसनमा हामीले हेलो अल्केन र हेलो अरिनबाट इक्जाममा आइरहेको बोर्ड इक्जामको लागि हुने गरेर हामीले हेलो अल्केन र हेलो अरिनका क्वेसन्सहरू प्र्याक्टिस गरेको छौँ आजको सेसनमा। हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।